भ्रष्टाचारी विरुद्धको यो सरकार हो जसले चाहिँ नि भ्रष्टाचारीहरूलाई दण्ड दिन सुरुवात गर्छ। यसको काममा चुनाव पनि गराउने काममा आएको छ। कार्यकारीको कुरा छ यहाँ। यहाँ कार्य चुनावमा जाने भन्छ सबैजना, तर कसैले पनि एक शब्द बोल्ने कि कार्यकारीको लागि चुनाव भनेर जेनजीको मुख्य त्यसमा 5वटा पोइन्टमा कार्यकारी भनेको छ। जेनजीको मन्त्रीमण्डल हो, त्यसमा जेनजीको कमसेकम 4जना व्यक्ति हुनुपर्छ, 11जनामा त्यो हुनैपर्छ। सुशीला कार्की चाहिँ प्रधानमन्त्री होइन, संयोजक हो। ती मान्छे मरे के को लागि त? कार्यकारीकै इलेक्सन हुनुपर्छ। जेनजीको त इलेक्सनको मागै छैन भने जेनजीको त के थियो भने भ्रष्टाचार विरुद्धको थियो र उनको चाहिँ माने कार्यकारी नै हामीलाई प्रत्यक्ष चुनिएको व्यक्ति चाहिन्छ भने त्यो दुईवटा त मूल डिमान्ड छ उनीहरूको। अरू अरू अहिलेको रेभोल्युसन हो यो, युग परिवर्तनको रेभोल्युसन हो यो।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, त्यसको लागि हुनुपर्छ होइन डाक्टर साहब?
हो, त्यो हुनुपर्छ, त्यही नै हुनुपर्छ।
तर त्यो त हुँदै छैन नि त डाक्टर साहब। चिरपरिचित व्यक्तित्व, वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। डाक्टर साहब पनि धेरै कराउनु भयो देशको विथिति, विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासनले जसरी आक्रान्त थियो मुलुक र विभिन्न ढङ्गले आक्रोशहरू त छरेर रहेका थिए। यस्तो एउटा बिन्दु आइपुग्यो, ती सारा आक्रोशहरू एक ठाउँमा आइपुगे र विस्फोट भएर जुन एउटा उथल पुथलको जुन अवस्था अहिले आइपुग्यो, हेर्दा हेर्दै हेर्दा हेर्दै जुन एउटा महाप्रलय जस्तो राजनीतिक रूपमा आयो, सारा चिजहरू खरानी भए। कस्तो डाक्टर साहबले त धेरैवटा परिवर्तन हेर्नुभयो नि डाक्टर साहब आफ्नै आँखाले होइन, राणा शासनदेखि नै हेरेको मान्छे आजसम्म आइपुग्दा यी चक्रहरू यसो रिल जसरी घुम्दैन डाक्टर साहब, कस्तो लाग्छ डाक्टर साहब हजुरलाई यो सबै सारा खेल एकदम नजिकबाट हेर्दाखेरि?
यो यसपालिको यो चाहिँ नि विद्रोह, योलाई मैले रेभोल्युसन भनेको छु, किनभने असली रूपमा यो जेन्युन रेभोल्युसन जस्तो कि फ्रेन्च रेभोल्युसन। तर मेरो आँखालाई चकित के पार्यो, संसारलाई चकित पार्यो यसले त। कहीँ पनि संसारमा एस्ट्याब्लिस एउटा सिस्टम 75-80 वर्ष चलेको सिस्टम चाहिँ नि 40 घन्टाभित्र झर्ल्याम झुर्लुमै खत्तम हुने चाहिँ नि इतिहासमै संसारकैमै कहीँ छैन। सो यो त संसारलाई नै आँखा खोल्ने खालको चाहिँ रेभोल्युसन भयो, यो अद्वितीय भयो। भने मतलब नेपालीहरूले सहन्छन् सहन्छन् सहन्छन्, अति भएपछि जुन बुर्लुक्क उम्रिन्छ नि त्यो चाहिँ हामीले विचारै गर्नुपर्छ। मैले भनेको थिएँ कति मिडियालाई, कुन दिन बुर्लुक्क उम्लेर आउँछ यो भन्न सकिँदैन, कुन कोणबाट आउँछ, आउन त आउँछ, आउनै पऱ्यो भनेर भनेको थिएँ। त्यो मैले भनेको थिएँ 5-6 महिनादेखि भनिरहेको छु। यो अचम्मसँग 3 दिन अगाडिसँग कुनै गन्ध पनि बास्ना पनि थिएन यसको, अचानक बुर्लुक्क भइदियो। संसारलाई नै अचम्म पार्ने गरिकन यो एउटा रेभोल्युसन भयो। त्यो पनि युवाहरूले कस्तो अचम्म छ भने याद गर्नु होला शक्तिजी, हरेक आन्दोलन हरेक जनयुद्ध भनौँ आन्दोलन के को लागि थियो? पोलिटिकल पार्टी नेतृत्वहरूले नेतृत्वसम्म क्याप्चर गर्नुको लागि गएको, सत्ताको लागि गरेका थिए। तपाईँ चाहिँ कङ्ग्रेसको आन्दोलन 7 सालको भनौँ सत्ताको लागि हो, लोकतन्त्र हो, प्रजातन्त्र हो, त्यो सत्ताको लागि हो, कङ्ग्रेस त होइन। त्यो हरेक हाम्रो नेपाल हेर्नुहोस्, संसारकै हेर्नुहोस्, सत्ता प्राप्तिको लागि। यो युवाहरूको यसपालि शुद्धिकरणको थियो, सत्ता प्राप्ति होइन, शुद्धिकरण। यो व्याप्त भ्रष्टाचार, व्याप्त त्यो अनियमितता र अन्याय र अत्याचारलाई शुद्धिकरण गर्नको लागि गरेका थिए। अचानक सत्ता प्राप्त भइदियो, कुरा त्यो पो अचम्म
ए, सुरुवात सत्ताको लागि थिएन, शुद्धिकरणका लागि थियो।
पटक्कै थिएन,
अरू अरू आन्दोलन र यसको चाहिँ क्यारेक्टरमा फरक भनेको यो शुद्धिकरणका लागि थियो।
धेरै फरक। यस उद्देश्य, उद्देश्य हो
विशेष त दुईटा माग थियो नि, सामाजिक सञ्जाल बन्द भयो, खोल्न पर्यो, सुशासन गर्नु पर्यो। सुशासन मुख्यतः सुशासनको नारा लिएर उनीहरू आएका थिए, तर यस्तो यति धेरै कुशासन भएर रहेछ कि सुशासनको नारा लिएर बाहिर आउँदा सत्ता नै ढल्ने परिस्थिति सिर्जना भयो, होइन डाक्टर साहब?
यो उद्देश्य सत्ता प्राप्ति थिएन, उद्देश्य त्यो नेपाल। यिनीहरूको युवाहरू मनमा के पर्यो होला भनेदेखि भविष्यको नेपाल हामी नै हो, यी त बुढाहरू त मरिहाल्छन्, त्यो हामी त्यो ठाउँमा पुग्दाखेरि नेपाल रहन्छ कि रहँदैन। यस्तो भ्रष्टाचार हामीले देखिसक्यौँ आँखाबाट, यस्तो अत्याचार देखिसक्यौँ, मिडियालाई बन्द गरिसके भनेदेखि क्या हो यो, मिडिया खोल भनेर पनि अगाडि बढेका हुन् उनीहरू। किन यसरी ठ्यापठुप्प मिडिया बन्द गरेको त सबैको चाहिँ नि लाइफै चेन्ज भइदियो, गाउँलेदेखि लिएर माथिसम्म। यो खालि कुनै पोलिटिकल मान्छेको या सचेत नागरिकको होइन कि सबै, तर होइन सबै सबै
सबै मान्छेलाई छोयो डाक्टर साहब। बिहान उठेर भजन सुन्नेलाई छोयो, विदेशमा रहेका छोराछोरीसँग कुराकानी गर्ने गाउँका बुढा बाआमालाई छोयो, विद्यार्थीलाई छोयो, नछुने त तब्का नै रहेन डाक्टर साहब।
सबै त्यति। हेर्नुहोस्, मेरो श्रीमती बिहान वकिङमा जाँदाखेरि बिहान 4 बजी जान्छ नि, तरकारी आउँछ ल्याउँछ नि यहाँकै, यो हाम्रो यो कुमारीपाटीतिर तरकारी ल्याउनु हुन्छ, महिलाहरू हुन्छ।
तिनीहरूले त्यो दिन बिहान भनेको सुन्दाखेरि छक्क परेछ कि लौ न यो पनि बन्द गर्यो, हामी त के गर्ने, कसरी हामी व्यापार गर्ने भन्छ। मामुली तरकारी बेच्ने मान्छेहरू भनेदेखि यत्रोसम्म अत्याचार यिनले गरे जब, र त्यसमाथि ओलीजीको कतिसम्म घमण्ड भने ए तिन चारजना रोजगार गरेर केही हुँदैन भनेर त्यस्तो किसिमको चाहिँ नि व्यक्ति दिन अभिव्यक्ति दिएपछि त्यस्तो घमण्डले चुरेछ। फेरि उसको पार्टीले के गरिदियो, तिमी निर्विकल्प भन्थ्यो, उसले झन् घमण्ड बढ्यो। देउवाजी उसको पैताला चाट्दै हिँडेका थिए, गर्दाखेरि त शक्तिशाली एउटा आतङ्क, यो आतताई अत्याचारी व्यक्ति शक्तिशाली त्यति भएपछि त डुबिहाल्ने मुलुक। त्यो युवाहरूले त्यही शुद्धिकरण गर्न अगाडि बढे, शुद्धिकरण साथमा त सत्ता नै प्राप्त भइदियो। कुरा त्यो
डाक्टर साहब, तपाईँ आफै पनि त्यो पहिलो दिनको आन्दोलनमा ऐक्यबद्धताका लागि भनेर जानुभयो, उभिनुभयो।
हो, गएको थिएँ, यस
भले त्यो जेनजीको आन्दोलन थियो, तर त्यहाँ हामीले माइतीघर मण्डलामा डाक्टर सुन्दरमणि दीक्षित उभिएको पनि देख्यौँ।
या
डाक्टर साहब, तपाईँ पनि किन निस्किनु भएको डाक्टर साहब?
यसो नि बताउँछु,
तपाईँ 62-63मा पनि निस्किनु भयो, 36 सालमा निस्किनु भयो।
म 36 सालमा निस्केको छु, के कुरा हो। हेर्नुहोस्, कुरा के भनेदेखि हरेकचोटि नेपाल दिशा चेन्ज गर्यो, दिशामा उल्टो दिशातिर जानु खोज्यो। 7 सालमा बीपी बाबुले त्यत्रो क्रान्ति गर्नुभयो, आएको थियो ठिकसँग, तर पछि गएर चाहिँ नि इमिडिएट कु भइदियो गयो। त्यसपछि 17 साल भएपछि नि गएपछि हाम्रो त्यसपछि कु भयो, पञ्चायतका लागू भइहाल्यो। त्यहाँपछि 46 36 सालमा जन्मसङ्ग्रह हुँदाखेरि हामी सडकमै थियौँ, 46 सालमा त हामी जेलै गयौँ, समातिएन हामीलाई।
हो।
ओके, त्यो हामीले हरेकचोटि मुलुकको लागि हामी गयौँ, मुलुक र जनताको लागि। हामीले सत्ता प्राप्त गर्ने व्यक्ति होइनौँ। त्यसैले यसपालि मैले के देखेँ भने यी युवाहरूलाई कि मेरो त भनाइ त्यो विद्रोह हुनपर्छ, हुनै पर्यो भन्ने मेरो काम थियो, र कुन कोणबाट आउँछ कहिले आउँछ मलाई थाहा छैन भन्थे, आइदियो, मैले नसोचेको हिसाबले आयो। अनि मैले यिनीहरूलाई धन्यवाद दिउँ नम्बर 1, तिमीहरूको भविष्यको लागि शुभकामना दिउँ नम्बर 2, नम्बर 3 बी केयरफुल, घुसपैठ हुन्छ भयङ्करसँग, त्यो तिमीहरू बचाऊ है। त्यो तिनवटा कुरा म भन्न गएको थिएँ। त त्यो दिन माइतीघर मण्डलामा चाहिँ नेतृत्व मैले कोही देखिनँ, के समूह समूह थिए, ठुलो भिड थियो, तर नेतृत्व मैले देखिनँ त्यहाँ। त्यो चाहिँ कसलाई भनौँ कसलाई भनौँ, 1.5 घन्टा चाहिँ बसेँ, हुल देखेँ, म त्यहाँ तर्सेँ। किन तर्सेँ भनेदेखि यिनीहरूको त्यहाँ बिहानको यो प्रेसको विज्ञप्ति जस्तो समाचार थियो कि हामी करिब हाम्रो इकाइहरूबाट 97 इकाइहरू हाम्रो छन्, 17,000 जति मान्छेमा एक्सपेक्ट गर्छ भनेका थिए। म त्यो पढेर गएको थिएँ, म त्यही हिसाबले गएँ। त्यहाँ जान्छु त म त्यो लुडो देख्दाखेरि त सिंहदरबारतिरबाट लुडो आएको छ, उताबाट लुडो आएको छ, उता बानेश्वरतिरबाट आएको छ। मैले यो त 70-80 हजार पुग्न आँट्यो भयो। अब त्यो के 17,000को अनुमानमा 60-70 हजार देखेपछि घुसपैठ भयो भने पनि हरेक आन्दोलनमा घुसपैठ हुन्छ हुन्छ। अब आह्वान गर्ने व्यक्तिहरूले त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। त्यो युवाहरूलाई त्यो एक्सपिरियन्स थिएन, आह्वान त गरे तर त्यो एक्सपेक्टेसन थिएन उनलाई। हामी त धेरै भुक्तभोगी, त्यही तिनीहरूले सतर्क गाउँमा म गएको थिएँ, आखिर हुन पनि त्यही भयो। यिनको उद्देश्य अनुसार त्यो सबै घरहरू जल्या होइन, यिनको उद्देश्य अनुसार सबै लुटपाट भए पनि होइन, यिनको त विशुद्ध थियो, शुद्धिकरण
शान्तिपूर्ण थियो प्रदर्शन गर्ने एउटा साङ्केतिक थियो शुद्धिकरण
थियो यो, माने यो शुद्धिकरण थियो, न कि विध्वंसकरण त होइन नि। उनको शुद्धिकरणको आन्दोलन थियो, विध्वंसीकरण त होइन। त त्यो गराएको लुटपाट मचाउने लुटपाट गरे, यिनलाई बदनामी गर्ने बदनामी गरे, यिनलाई खराब देखाउनलाई खराब देखाउने गरे, मतलब पार्टीहरू पनि घुसे, लुटेरा पनि घुसे, बदमास डाँका पनि घुसे, यो सबै घुसेर उनीलाई खत्म पारे।
भनेको त्यो पुरै घुसपेट भयो होइन डाक्टर साहब? त्यो विध्वंस गर्ने, आगो लगाउने, सिंहदरबार जलाउने, अख्तियार जलाउने, अदालत जलाउने त्यो जेनजी होइन, त्यो घुसपेटवालाहरू हुन्, लुटेराहरू हुन् होइन डाक्टर साहब?
एब्सोल्युटली सबै जेनजी होइन, एब्सोल्युटली लुटेराहरू यिनलाई चाहिँ बदनामी गर्ने खोज्ने खालको पोलिटिकल पार्टीबाट आएकैहरू हुन् र लुटेराहरू त लुटपाट गर्ने आएकै हुन्।
त्यसो भए तिनीहरू मौका जस्तो भयो क्या डाक्टर साहब।
मौका
त्यतिखेर सबैजना हुलमुला गरेर लुटेर आगजानी गर्ने यी तत्त्वहरू घुसे,
देख्नु भएन, जेलबाट कति निस्के, सबै निस्के जेलबाट। जेलबाट त्यही दिन त कतिजना निस्के मलाई भन्नुहोस् त मलाई। रवि लामिछाने जुन दिन निस्काले नि, दीपक मनाङ्गी बरु म निस्किन्न भन्यो, रवि लामिछाने खुसुक्कै निस्के। भनेपछि त्यो जेलबाट निस्किया पनि अति चाहिँ खुखार कैदीहरू पनि निस्किया हुन् नि त। तिनले पनि आखिरमा त अब त कति गर्छन्, अब के गर्छ मलाई थाहा छैन, खराबी त्यो पनि भयो नि त। धेरै कुरा भयो यहाँ त, धेरै कुरा भयो, उनले नसोचेको कुरा भयो। किनभने यिनीहरूले विशुद्ध मनले गरे, तर बुझेनन् कि चाहिँ नि यतिसम्म उनलाई बदनामी गर्न या उनको नाम लिएर लुटपाट गर्न यति गरे कि चाहिँ अब थाहा हुँदैछ कति लुटपाट भएर छ भन्ने कुरा।
बल्ल बल्ल आउँदैछ होइन डाक्टर साहब?
यति ठुलो उथलपुथलको सङ्घारमा पुगिसकेको रहेछ होइन, विस्फोट हुनको लागि हाम्रो सरकार, हाम्रो राज्य संयन्त्र कति बेखबर रहेछ भन्ने कुराको पनि एउटा नाङ्गो उदाहरण जस्तो बन्यो डाक्टर साहब।
हो,
भने यिनीहरूलाई थाहा नै थिएन डाक्टर साहब यस्तो हुन्छ भन्ने कुरा, अलिकति सुइको पनि भएको देखिएन नि डाक्टर साहब सरकारलाई त।
बेखबर भयो होइन। भए त सम्पत्ति अझै लुकाउँथे नि, अझ देउवाको घरमा त टनेलै बनाएर लुकायो भन्ने कुरा। तर कति यिनीहरूले अबदेखि हामीले पहिले अनुमान गर्थ्यौँ, ए लुटेका छन्, पैसा खान्छन्, घुस खान्छन्, अख्तियारले के हेऱ्यो के गर्यो। तर अब त यो यसपालिको आन्दोलनबाट त त्यो जुन निस्क्यो मिडियामा बोराका बोरा पैसा, कति पैसा, कति पैसा, कति सुन, कति के के हो के के हो, हामीले प्रत्यक्ष देख्यौँ नि त। भनेदेखि कतिसम्म हामीले मुलुकलाई लुटेका रहेछन्, यिनले कति खोक्रो बनाए, आफू मोटाए, मुलुकलाई खोक्रो बनाए, कोही त्यो हो त। त्यसैले कतिसम्म जो अनुमान गरिएको थियो आज प्रत्यक्ष आँखाले देखियो, भोग्न पाइयो।
सारा चिजहरू हेर्नु त डाक्टर साहब, कस्ता दृश्यहरू देखियो।
खास पुरा दृश्य।
शेरबहादुर देउवाको हालत हेर्नु त डाक्टर साहब, आफ्नै घरको काँडे तार पनि कति दुश्मन बन्यो, बाहिर निकाल्न नसकेको। आर्जु राणा, शेरबहादुर देउवा कुटपाट भयो डाक्टर साहब,
यो एउटा त सोध्नु शिवशक्ति एउटा सोध्नु। अनि यिनीहरू भन्थे ओहो हाम्रो कति शक्ति छ, त्यसलाई देउवाले त्यति गरुन्जेलसम्म खै उनका चाहिँ युवा वर्गहरू, खै उनका चाहिँ उनका जनवर्ग चाहिँ नि उनका चाहिँ त्यो छ नि यो सङ्घ त्यो सङ्घ त्यो सङ्घ, युवा सङ्घ महिला सङ्घ यो त्यो, खै त कसैले बचाउनु त गएन उनीहरूलाई, त्यो कहाँ थियो तिनीहरू भन्दाखेरि यिनको यो जुन यो फुइँको शक्ति सबै शान्ति सुशान्तमा पैसा खान चाहिँ नि देउवाले कति पैसा झार्ला भने चाहिँ नि सबै पुग्दा रहेछन्। जब यस्तो आपद विपदमा कोही पनि युवा उसलाई बचाउन आएको त मैले देखिनँ नि, न त उसलाई न त उसलाई न त प्रचण्डलाई कोही देख्नुभयो कतै?
कोही कसै पनि देखिएन। आखिर एक्ला एक्लै भाग्न पर्दो रहेछ, एक्ला एक्लै कुटाइ खानु पर्दो रहेछ डाक्टर साहब।
बस बस एक्लै जानुपर्छ,
श्रीमान श्रीमतीलाई कुट्दाखेरि पनि श्रीमती छुट्टै कुटिराखेकी छिन्, श्रीमान छुट्टै कुटिराखेका छन्, एक्लै अर्कालाई केही गर्न सक्ने स्थिति छैन।
कोही आएन, कोही पनि आएन।
कस्तो एउटा पीडादायक क्षण त्यो क्षण हेर्नु न डाक्टर साहब।
त्यति त्यस्तो हुन्छ भने जब त्यो हुल त्यहाँ गयो, उनको चाहिँ युवा कङ्ग्रेसका यिनीहरूको त्यो अरू बेला त इलेक्सन टाइममा धम्की पनि दिन आउँछन्, एकदम यहाँ बलले देखाउँछन्, नाराबाजी गर्छन्, मोटरसाइकल र्याली निकाल्छन्।
हो,
त्यो दिन कहाँ गएछ, कहाँ गए ती सबै? मतलब कति फितलो रहेछ यिनको, पैसा खुवाएर मात्रै हुँदो रहेछ, तर्साएर मात्रै हुँदैन। ओ देउवाले राज्य कसरी गएको थियो? राज्य त उनको चाहिँ भित्रै चाहिँ टप नेता सेन्ट्रल वर्किङ कमिटी यहाँ चाहिँ तर्साएर राखेको रहेछ नि, तर्साएर राखेको थियो, नभए निष्कासन गरिदिन्छु,
सबै राम्रो हुँदाखेरि मात्र रहेछ नि डाक्टर साहब, अलिकति हल्लिँदाखेरि त कोही पनि आएन, आउन सक्ने स्थिति पनि भएन, सबै आफ्नो ज्यान जोगाउनुतिर लाग्ने स्थिति बन्यो यहाँनिर।
बस खत्तम, कोही आएन।
हेर्नु त डाक्टर साहब,
दुःखमै सुमिरन सब करे, सुखमै करे न कोही भने कबीरको जो बाणी छ नि, दुःखमा उसलाई त दुःखमा त कोही पनि आएन नि त, कोही पनि आएन दुःखमा त, सुखमा त सबै वा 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 ओ देउवाजी ओहो ओलीजी। आन्दोलन हुने 3 दिन अगाडि मात्रै पनि पोलिट ब्युरो र सेन्ट्रल वर्किङ कमिटीका ओलीलाई निर्विकल्प उमेर पनि हद पनि झिकिदिए, टर्म हद पनि झिकिदिए, निर्विकल्प ओली नभए यो पार्टी पनि हुँदैन, नेपाल पनि राष्ट्र हुँदैन। 3 दिनमा त चरलाम चुम्नु गयो त। भनेदेखि कतिसम्म यी झोले बनेका छन्, कतिसम्म चाप्लुसहरू रहेछन्, कतिसम्म लुते गच नभएका नपुंसकहरू त्यो पार्टीमा रहेछन्, एमालेका पार्टीमा, होइन र?
सबै कुरा देखियो डाक्टर साहब।
छर्लङ्ग सबै जनताले देख्ने। अब यिनीहरूले गएर इलेक्सनमा जाँदाखेरि हामी यस्तो गर्दा कसै पत्याउला अब यिनलाई, हामी भ्रष्टाचार गर्दा म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, देखिहाल्नुहुन्छ उनको चाहिँ रवैया। बापरे बाप, कतिसम्म झुट, कतिसम्म जनतालाई बेकुफ बनाउन खोजेका रहेछन् यिनीहरूले। अब जनताले छर्लङ्ग भएको छ, अब चाहिँ नि जनताले पनि यिनको बहकाउमा नलागुन्।
डाक्टर साहब, जे भयो एउटा परिस्थिति निर्माण भयो, एउटा अन्यल थियो, अत्यास थियो, अब देश कता जाने होला, सैनिक शासन लाग्ने होला कि राजै आउने होला कि भन्ने सम्मको पनि एक एक खालको अत्यासको वातावरणबाट फाइनल्ली सुशीला कार्की प्रधानमन्त्री बनेर नयाँ क्याबिनेट पनि बनेर अगाडि बढ्दैछ, नयाँ मन्त्रीहरू आउने क्रम जारी छ। अब यसले चाहिँ के आशा दिएको छ डाक्टर साहब, तपाईँलाई के लाग्छ डाक्टर साहब? अब एक त संसद विघटनमाथि नै प्रश्न त उठाएकै छन्, यद्यपि अब चुनाव हुने हो कि होइन, होइन, अथवा अब कसरी बढ्छ भने अहिले पनि ढुक्क हुने परिस्थिति त बनिसकेको छैन। डाक्टर साहब हजुरलाई के लाग्छ?
यो यस्तै क्रमैसँग जाउँ, यो रेभोल्युसन, यसलाई म रेभोल्युसनै भन्छु, कहिले पनि नभएको, न यहाँ संसारमै नभएको, यहाँ त भन्ने कुरै भएन।
हो हजुर, भएन।
त्यस्तो विशुद्ध एउटा पवित्र उद्देश्यले, शुद्धिकरण उद्देश्य लिएर भएको रेभोल्युसन यो चाहिँ अन्त कहीँ नभएको, नेपालमा अद्वितीय भयो। र ज्यादै बढ्ता फोहोर जे रहेछ है, डुङ्गुर भएको रहेछ पैसाको भ्रष्टाचारको, त्यो चाहिँ यिनले चाहिँ नि सफा गर्न सफल भए। अब कुरा आउँछ अगाडिको चुनौती धेरै धेरै ठुला छन्, किनभनेदेखि यी राक्षसहरू जसले एकातिर रगत पिएका छन्, बच्चा बच्चाको रगत खाने यी ओली र यिनका समूह द्रव्य पिशाचले कति पैसा अकुत जम्मा गरेका रहेछन्। यस्ता यस्ता पैसावालहरूले गुन्डाहरू पालेका हुन्छन्, यी सबै पालेका हुन्छन्। भनेदेखि यिनीहरूले अब यो अहिलेको मन्त्रीमण्डललाई, अहिलेको युवाहरूको जुन समूहलाई कति अट्याक गर्ला। सुरुमा हेर्नुहोस्, जहिले पनि रेभोल्युसन हुँदाखेरि केही समयसम्म टाउको उठाउन सक्दैन थिए, यसपालि 7 दिन नपुग्दै टाउको उठिसक्यो। वक्तव्य यसले दिने, वक्तव्य उसले दिने, उसले यो दिने, ए हेर्नु आइसक्यो।
आइसके, आउन थालिसके डाक्टर साहब, बाहिर सडकमा आइसके, लेख्न थालिसके।
यतिसम्म कि त्यो रामचन्द्र पौडेलले आखिर शपथ ग्रहण गराए, म त्यो बेलामा एकदम भने वेल डन रामचन्द्र, तिमी हुती नभएका मान्छे हौ, तिमीमा मलाई कहिले विश्वास थिएन, तिमी चाहिँ देउवाको चाकरी गरेर राष्ट्रपति बनेका हौ, तर यसमा जुन त्यो शपथ ग्रहण गराए तिमीले जो गर्यौ जुन काम एकदम हिम्मतवाल काम गर्यो, वेल डन भनेको त भोलिपल्ट विज्ञप्ति निकाल्छ बा, होइन सबै संसदीय व्यवस्था ठिक छ, सबै यो ठिक छ, हाम्रो अथक प्रयासबाट यो भएको भन्छ बा, भने बिल्कुल युक्तिबाट भएको
ठुलो जुक्तिबाट बचेको छ संसदीय व्यवस्था, संविधान, लोकतान्त्रिक गणतन्त्र भनेर लेखे नि त, आह्वान गरे, निर्वाचनमा होमिनको लागि आह्वान गरे।
उसलाई बचाएको भन्छ त। हामीले यो संसदीय व्यवस्था यो युवाले फ्याँक्ने भनेर गए, संसद फ्याँके पनि संविधान टेक्नु त कुरै आउँदैन। अब अन्तरिम संविधानकै कुरा आइसकेको छ यहाँ त। भनेदेखि रामचन्द्र पौडेल त धोका पो दिए बा, भयङ्कर धोका, भयङ्कर धोका। भनेदेखि कतिसम्म अब यो युवाहरूले आफूलाई बचाउनु पर्यो। हेर्नुहोस्, अब यो क्याबिनेटमाथि भयङ्कर प्रहार हुन्छ, तर क्याबिनेटले पनि प्रहार सहन सक्ने वातावरण आफू बनाउनु पर्यो। एक्जाम्पल दिउँ तपाईँलाई, नयाँ नयाँ व्यक्ति आएका छन्, दुईवटा त पुरानो प्रशासनमै भेटिएका व्यक्तिहरू छन्, हाम्रो त्यो राम खनाल र चाहिँ नि र घिसिङले त आफ्नो काम देखाइसकेको छ, उसलाई म केही भन्दिनँ अहिले।
रामेश्वर खनाल र कुलमान घिसिङ।
तर रामचन्द्र खनाल बारेमा केही थाहा छैन मलाई, तर उनले धेरै वर्ष प्रशासन चलाएको भने त आखिर उनले त यस्तै सरकारको अन्डरमा त बसेर काम गरे हो नि त। भनेदेखि उनीमाथि हामीले 100% नि म शङ्का छैन भन्न सक्दिनँ। ओके, अब अर्को चाहिँ नि अर्याल भने त हामी चिनेकै छैन, तर अब यिनीहरूको कामहरू घिसिङको त उसले थाहा छ, उसले के गर्ने गर्यो, खनालजी आउनुभएको छ, भर्खर आउनुभएको छ, अब उहाँले के गर्ने थाहा छ। तर अर्यालको कुरा गरौँ, चिनेको थिएन मैले उहाँलाई। अब गृहमन्त्री भएर आउनुभयो, उहाँले रिट पनि हालेको थियो सुप्रिम कोर्टमा यो गिरिबन्धुको एगेन्स्टमा, र उहाँ जेन्युन भ्रष्टाचार विरोधी हो। जेनजीको मेन नारा के थियो? भ्रष्टाचार विरुद्ध। उनको इलेक्सन जाने कुरा छैन त्यहाँ, जेनजीको मेन भ्रष्टाचार विरुद्ध त्यहाँ कुरा थियो। यिनी भ्रष्टाचार विरोधी भएर कोर्ट गए। त उनको काम अहिले कुर्सीमा बस्ने बित्तिकै पहिले काम के थियो? श्रद्धाञ्जली अर्पण गरौँ, उनीलाई 10-10 लाख दिनु ठिक छ, तर उनको काम आजैको दिनमा यसै दिनमा चाहिँ हामीले आज गिरिबन्धुको यो वाइट बडी यो यसमा चाहिँ यो भिसा प्रकरण, यो भुटानी प्रकरण आजैदेखि काम मैले निर्देश दिएँ, आज भोलिसम्म गठन हुन्छ हाम्रो कार्यदल, हामी अगाडि फास्ट ट्र्याक बनाएर अब हामी यसलाई पछि लाग्छ, भोलिदेखि फाइल खुल्न थाल्छ भनेर त्यो भन्नुपर्छ भने त। पहिलो दिन त्यो भनेन, ओके माने त्यो ठुलो माने जनताले त देख्न पर्यो हामीले चाहिँ नि यत्रो आन्दोलनको उपलब्धि के भयो त, अहिलेसम्म के पनि देखाएको छैन मैले। अब सुशीला कार्की जानुभयो त्यो 4जना शहीदको चाहिँ स्मारकमा के खान गएको थियो, के मतलब हो? आज 4जना शहीद हामी इज्जत गर्छौँ, तर त्यो चाहिँ यो उनको काम त तत्काल गए, यति समस्या छ यो मन्त्रीमण्डल, यति खतरा छ यो माथि गएर इमिडिएटली कसरी यसलाई बचाउने भने त्यो पो जानुपर्छ। कसले नाटक गर्ने, कसले देखाउनु गएको, के देखाउनु गएको थियो? नम्बर 2। नम्बर 3, यो शहीद घोषणा गरे त्यो मान्दछु, ओके, पैसा दिए हामी मान्दछौँ र हामी चाहिँ खुसी लागेको छ, तर झन्डा डुकाउने भने ठिक छ, त्यो छुट्टी केलाई दिए? यत्रो संरचना भत्किया छ, यति काम गरेर बनाउनु परेछ, छुट्टी माने यो के पागलपन हो यो? माने यिनले देखाइसके पुरानै रवैया, त्यसै पुरानोमा त्यही चलन थियो, छुट्टी दियो। हामी कतिले भन्छ छुट्टी होइन, खोल, छुट्टी दिने होइन, बन्द हडताल होइन, नेपाल खोल्नुपर्छ भन्थ्यौँ। अब सरकारले छुट्टी दिइदियो पनि ठिक छ बाबा, आधा झन्डा झुकाउने त्यसले त सङ्केत गरिहाल्यो, 10-10 लाख रुपियाँ दियो, हामीले चित्त बुझाएको छ, आधा झन्डा झुकाउने श्रद्धाञ्जली हो त्यो, त छुट्टी केलाई दिए? माने यो त नेपाल बनाउने टाइम हो भनेदेखि अनि के हामीलाई शङ्का परेन। अब
भने तरिका चाहिँ पुरानै भयो, नयाँ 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 मान्छे आएर पनि तरिका पुरानै भयो भन्ने कुरा आएन डाक्टर साहब।
पुरा बस तरिका पुरानो मात्रै होइन, गर्न पनि तत्काल त भ्रष्टाचार विरुद्धको चाहिँ नि यो मुद्दाको आजै फाइल खुल्छ किन भन्न नसक्या?
त्यो सक्छ त डाक्टर साहब? अनि अन्तरिम सरकारले, यो सरकार त मुख्य म्यान्डेट नै निर्वाचन गराउने म्यान्डेट हो नि त डाक्टर साहब, उनीहरूको ध्यान निर्वाचनमा छ डाक्टर साहब।
किन न यही हो न, यही तपाईँहरूको गल्ती भएको छ। यही कुरा प्लिज मिडियाले यो चाहिँ नभनिदिनुहोस्, किनभनेदेखि जेनजी हामी पनि जेनजीको निर्देशमा चल्ने, जेनजीको त्यहाँ त इलेक्सनमा नाम पनि छैन, के कुरा गरेर तपाईँहरूले त्यो यो नजानेको नगर्नुहोस्। तपाईँ यत्रो रेभोल्युसनलाई तपाईँले यो हेपेर काम नगर, ए चुनावी सरकार कहाँको? यो त रेभोल्युसनबाट ल्याएको नेपालको युग परिवर्तन गर्ने चाहिँ नि यो रेभोल्युसन हो। त्यति महत्त्वपूर्ण भने 75 वर्षको कुरा चाहिँ 40 घन्टामा खत्तम गर्ने रेभोल्युसन हो। यत्रो यत्रो भ्रष्टाचार देखिहाल्नु आँखाले शुद्धिकरण गर्ने कुरा थियो। त्यो अब त्यसले चाहिँ यति होच्याएर चाहिँ नि सबै मिडिया पनि त्यही पनि त्यो अब सबै दलहरूको उसलाई चलाएकी छ, चुनावी सरकार भनिरहेको छ, मतलब ओहो यसो पनि गर्न सक्छ उसो पनि त्यही त उनीहरूको मुद्दै त्यही थियो, भ्रष्टाचारीहरूलाई खत्तम पार भनेर। त्यो चाहिँ नगर्ने, चुनावी सरकार भनिरहेको छ, ओके त्यसो पनि भन्न पाइन्छ भने यो मिडियाले पनि के गरेको यो यस
चुनावी सरकार मात्र भन्न पाइएन डाक्टर साहब, यो अन्तरिम सरकार चुनावी सरकार उसको ध्यान भनेकै निर्वाचनमा हुनुपर्छ भन्ने ढङ्गले माहौल बनिराखेको छ डाक्टर साहब।
कसले भन नो यो होइन, यो जेन्युइन
अहिले चुनाव पनि हो, मुख्य चुनाव होइन, सुशासनको लागि काम गर्नु पर्यो, भ्रष्टाचारीका फाइल खोल्न थाल्नु पर्यो होइन डाक्टर साहब?
हो त नि, होइन चुनाव पनि हो। हेर्नु अहिले पहिला कुरा यसले अन्तरिम संविधान बनाउनु पर्यो, तर यहाँ क्याबिनेटबाट कोही बोल्दैन। अहिले चाहिँ यो अझ इलेक्सन गर्ने हाम्रो सुशीला कार्की त्यही भन्दा अझ हिजो पनि भन्नुभयो हाम्रो जिम्मा इलेक्सन हो, त त्यो किन भन्नु कि हाम्रो जिम्मा कार्यकारीको इलेक्सनतिर जाने किन त्यो भन्नुहुन्न उहाँहरू पनि? किनभने मलाई त्यही डर छ कि पुरानो चाहिँ नि बोतल चाहिँ रक्सी यहाँ आइसक्यो। अब सुशीला कार्कीले पनि त्यो बोली बोल्नु थालिसक्नुभयो, खालि चुनावी चुनावी भन्नुहुन्छ, तर के को चुनाव चाहिँ भन्नुहुन्न। फेरि अर्को कुरा आज बताउँ, आज मैले पढेको थिएँ नि इलेक्सन कमिसनले मार्चको लागि चुनावको लागि तयारी सुरु गरे, कुन इलेक्सनलाई त्यो भन्नुपर्छ पर्दैन?
प्रतिनिधि सभाको निर्वाचनको लागि डाक्टर साहब संसद विघटन गरेर अनि कार्यकारीमा जान सकिन्छ डाक्टर साहब।
बास होइन कहाँ? नै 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 संसद गइसक्यो, संसदलाई फ्याँकिसक्यो, हामीले विघटन गरिसक्यो। हामीले त अब मैले भन्दैछु नि बाबा, हाम्रो अन्तरिम संविधान त बनाउने काम यही मन्त्रीमण्डलको तत्काल बनाएर सानो अन्तरिम संविधान बनाएर कार्यकारी त्यसमा हालेर अनि हामी चुनाव जानुपर्छ। अब त्यो सबै केही छैन। चुनाव कस्तो गजब यो पार्टीहरू,
होइन, अर्को संविधान त बनाउनु मिलेन नि त। सुशीला कार्कीले यही संविधान बमोजिम शपथ ग्रहण गरिसक्नुभयो।
त्यो सुशीला कार्कीको यो आन्दोलन होइन नि त, आन्दोलन त
संविधान, नेपालको संविधान 2072 बमोजिम उहाँले चाहिँ नि शपथ ग्रहण गर्नुभयो।
यही त मलाई डर भयो,
यो संविधान बमोजिम सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि भनेर गरिसक्नुभयो त डाक्टर साहब।
त्यही त मलाई डर भयो, त्यही त मलाई डर भयो। युवाहरूले यत्रो आन्दोलन गरेर ल्याए, सुशीला कार्कीले पनि बनाए, तर भाषा सुशीला कार्कीको पनि पछि गएर ल हामी पौडेलजीको पनि त्यही भाषा छ, दलहरूको त्यही, यिनीहरू त सबैतिरबाट मिलाएर त अहिले त हामीले त्यो सबै त्यही पो घुसाउन खोज्छ। यत्रो आन्दोलनबाट यत्रो रेभोल्युसनबाट यी सबै नेताहरूले फ्याँक्ने काम यो गएर त तिनीहरू त बाटो राम्रो त खोली पो दिए यिनीहरूले त, भन्नुहोस् त मलाई। अहिले त्यही कुहिएका नेताहरूलाई संसदीय चुनावबाट गएर यिनी नै आउने हुन्, यिनकै पार्टीका त्यही नेताहरू आउने हुन् भने के रेभोल्युसन के को लागि छ त? भने यो त तपाईँले मिडियाले पनि किन यसमा बहस नगरेको? सुशीला कार्कीको यो मन्त्रीमण्डल होइन, यो अझ आर्मीको पनि तर्फबाट रिप्रेजेन्टेटिभ एक या दुईजना हुनुपर्छ, किनभने आर्मीको समर्थन नपाइकन युवाहरूले अगाडि बढ्न सक्दैनन्। यी यस्ता त खप्पिस दलहरू यति वर्ष राज्य गरेको दल, पैसा यति जमाएको दलले यो युवाले धान्न सक्छन्? सक्दैन नि। त्यसले हामीले त्यो क्याबिनेटमा यो सुशीला कार्कीको म्यान्डेट दिने ले गर्ने क्याबिनेट होइन, उनले खालि संयोजक हुन्। मैले त यति भने के को स्टुडेन्ट हाम्रो र आर्मी यिनको बिचको संयोजन गरिदिने र उनले चाहिँ त्यसलाई म अलिकति बुद्धि दिने, अलिक प्रौढ बुद्धि तिनलाई दिएर चाहिँ अगाडि बढ्ने, त्यति मात्रै भने मैले। अब यहाँ त सुशीला कार्की भन्नुहुन्छ उसको यसकै चुनाव त्यही त फ्याँक्न खोजेको नि, यत्रो रेभोल्युसन भयो, यो संविधान हामी मान्दै मान्दैनौँ, यही संविधान टेकेर त संसद बन्यो, त्यही संसदबाट त यो भ्रष्टाचार भयो, त्यसबाट त आज त भन्नुहोस् डेमोक्रेटिक गभर्मेन्ट छ, दुई तिहाईको ओलीको र देउवाको थियो, यत्रो भ्रष्टाचार हामीले के गर्न सक्यौँ, के गर्न सक्यौँ? अब त्यसै त हामी भन्यौँ संसदीय व्यवस्था आउट, हाम्रो अहिले जाने भनेको त्यहाँदेखि कार्यकारीतिर नै जानु हो, त्यो इलेक्सन सिद्धेपछि अनिखेरि संसदीय अनिखेरि सानो संसदको लागि नयाँ अन्तरिम संविधानको मार्फत अनि सानो कस्तो खालको चाहिँ संसद हुने हो त्यो चाहिन्छ। संसद चेक एन्ड ब्यालेन्स चाहिँ चाहिन्छ, त्यो संसदबाट चाहिँ नि राज्य चल्नु होइन, राज्य चलाउनु कार्यकारीबाट हो, उसले नै मन्त्री बाहिरबाट लिन्छ। संसदको काम चाहिँ नि उसले चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने, नीति निर्माण गर्ने, आफ्नो आफ्नो डिस्ट्रिक्टलाई हेर्ने, त्यो काम उसको हुन्छ।
तर
डाक्टर साहब, त्यसो भए हजुरको प्रश्न कुरा यो फागुन 21 गते जे निर्वाचन भनिएको छ यो संविधान बमोजिमको प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक हुने निर्वाचन गर्ने होइन, गर्न मिल्दैन, त्यो माग होइन जेनजीको।
होइन, हुँदै होइन,
डाक्टर साहब,
हुँदै होइन, चारवटा बाहेक बस।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्यो भन्ने जेनजीको माग छ।
तब अब त्यो कहाँ गयो त?
तर यो संविधान बमोजिम शपथ ग्रहण गरेर यो संविधान बचाएर कसरी सम्भव हुन्छ त डाक्टर साहब? यो संविधानमा त त्यो व्यवस्था नै छैन नि डाक्टर साहब।
तपाईँले त्यो त यही त पौडेलजी र यो कार्कीजीले यही त गडबडी गरे नि उनीहरूले, त्यही चाहिँ। तर हामी तिनको त्यो हामी व्यक्तिगत मात्र छैन भने निर्देशन के छ यो रेभोल्युसनको निर्देशन यिनको भने कार्यक्रमपछि त्यही भने कि चाहिँ निर्देश उनी जेनजीले दिएको हामी निर्देशन उनीहरूले दिएको पोइन्टहरू अनुसार हामी अगाडि बढ्छौँ। त्यसो हो भनेदेखि त तिमीले बोल्न पर्छ नि, कार्यकारीको इलेक्सन हुन्छ भन्नुपर्छ पर्दैन? कस्तो जिब्रो चपाएको छ यहाँ भन्नुहोस् मलाई, यहाँ बेमानी भएको छ। यो एनी how यिनीहरूले लटङ पटङ पारेर यिनीहरू चाहिँ पोका जस्तो गरेर फ्याँकिदिने, उही पुरानै चाहिँ भित्र घुस्ने। रामचन्द्र पौडेलको त्यही उद्देश्य छ। सुशीला कार्कीले पनि अहिलेसम्म कार्यकारीको चाहिँ इलेक्सन भनेकै छैन अहिलेसम्म। भन्नुपर्छ उनको भन्नुपर्छ, अहिले भन्नुपर्थ्यो संसद गएको छ यो। त्यसरी अन्तरिम सरकार हामी अन्तरिम संविधान हामी तत्काल अहिले काम चलाउको लागि इन्टरिम संविधान हामी बनाउँछौँ, त्यसको आधारमा इलेक्सनमा जान्छौँ। अनिखेरि इलेक्सन भइसकेपछि त्यसपछि संसदको जो हामी त्यसमा हाल्छौँ त्यसको पनि चुनाव हुन्छ, पहिले कार्यकारीकै हुन्छ अनि संसदको हुन्छ, अनिखेरि अर्को संविधान हामी बनाउन अहिले चाहिँ नि अघिल्लो संविधान खारेज गरेर इन्टरिम आगे हरेक रेभोल्युसनपछि इन्टरिम संविधान बनाएको छ। 46 सालको आन्दोलनमा केही पञ्चायत संविधान टेकेको थियो, बेसरीको लागि 46 साल टेकेको थियो। 46को भनिएको थियो कि सबभन्दा सर्वश्रेष्ठ भट्टराईजीले बनाएको, निर्मल लामाले बनाएको, विश्वनाथ उपाध्यायले बनाएको, गिरिजा पनि त्यहाँ छन्, सर्वश्रेष्ठ भनिएको थियो। बैसरीमा किन फ्याँके त? किन फ्याँके त? त्यो फ्याँके त आखिर संविधान ल्यायो नि त। भनेदेखि हामीलाई यहाँ यो युवाहरूलाई ठुलो धोका दिन गइरहेछ, जसमा हामी सबैलाई धोका, राष्ट्रलाई धोका दिए, किनभने हामी सबै युवालाई समर्थन गऱ्यौँ।
डाक्टर साहब, यो त दुईवटा संविधान सभाबाट नेपाली जनताले बनाएको संविधान, भोलि यसलाई पुनर्लेखन गरौँला, यसलाई संशोधन गरौँला, यसभित्रबाटै गर्न सक्ने ठाउँहरू छ नि डाक्टर साहब।
हो
संसद बनेर आउँछ, उसले चाहिँ संशोधन गर्ला नि डाक्टर साहब।
गरे त होइन, सुन्नु सुन्नु
अनि यत्रो दुई दुईवटा संविधान सभाबाट खरबौँ रुपियाँ खर्च गरेर यत्रो बलिदानीबाट आएको कुरा चाहिँ एक दिनको विध्वंसबाट जान सक्छ त डाक्टर साहब?
हो सुन्नु, तपाईँको आर्गुमेन्टमा कुरा गरौँ।
जब पठाउन सकिन्छ त्यसलाई?
संशोधन गर्न भनेर हामी चुप लागेर बस्यौँ। के भने हामी कङ्ग्रेस र एमाले मिलेर हाम्रो एउटै एजेन्डा छ, संशोधन गर्ने। एक वर्ष बित्यो, चुइक्क पनि बोले यसमा। नम्बर 1, नम्बर 2, तपाईँले के भन्न सक्नुभयो, के गर्न सक्नुभयो? नगर्दाखेरि तपाईँले के उत्रिनुभयो सडकमा? उत्रिनु भएन नि। त्यो तपाईँ उड्ने अधिकार छैन। नम्बर 1, के पनि गरेन। संशोधन गर्दा बित्तिकै सायद यो हुँदै त्यो अवस्था, तर गरेनन्। नम्बर 2, तपाईँले जनताले यत्रो पैसा खर्च गरे हो, जनताले गर्यो, त्यस बेलाको डिमान्ड जनताले गर्यो, आज जनता भन्छ काम लागेन, त्यही जनता भन्छ हामी फ्याँक्ने। सो जनताले गर्यो, डेमोक्रेसी त्यो हो। संविधान जनताभन्दा माथि होइन, जनताले बनायो त्यो बेलामा, आज जनता भन्छ काम लागेन फ्याँक भन्छ, त्यही जनता भन्छ। हामी जनता हुन्थ्यौँ, हामी त्यो बनाउँदाखेरि पनि म छु, इक्जाम्पल दिएँ। अहिले फ्याँक्नेमा पनि म छु, इक्जाम्पल दिएँ। किन त? त्यो पोइन्ट अफ टाइममा त्यो ठिक थियो, आजको पोइन्ट अफ टाइममा त्यो मिलेर आउट। भनेदेखि संविधान भनेको त it's only त्यो तत्कालको लागि हो, निर्विकल्प कुनै संविधान हुन सक्दैन। सो त्यही जनताले बनायो, जनताले त्यसलाई फ्याँक्छ पनि, त्यो उसको अधिकार छ, अनि फ्याँक्छ, नयाँ बनाउँछ।
भने त्यसो भए डाक्टर साहबले यसलाई चाहिँ एउटा रिभोल्युसन मान्दै गर्दाखेरि यो रिभोल्युसनले संविधान फालिसक्यो मानेको छैन डाक्टर साहब, तपाईँ त्यसो भन्दै हुनुहुन्छ
मान्या होइन, होइन मानेको होइन। यो त रेभोल्युसन प्योर प्रपर अहिलेसम्म नभएको विशुद्ध विचार बोकेको यो हो। किनभने यसले सत्ता प्राप्तिको लागि गरेकै थिएन रेभोल्युसनमा। आजसम्म संसारमा कुनै पनि यस्तो आन्दोलनहरू या रेभोल्युसन अनि सत्ता प्राप्ति बगैर भएको छैन। यसपालि त्यो सत्ताको लागि गरेकै छैन भनेदेखि कति ठुलो छ, संसारलाई उदाहरणीय बनेको यो रेभोल्युसन छ। त्यसमा चाहिँ नि अब त्यसलाई कुहिन दिने, त्यसलाई खतम पार्ने, बिचरा युवाहरूलाई पोको पारेर चाहिँ फ्याँकिदिने, त्यो काम हो। यही हुन गइरहेको छ। त्यो या
होइन? बिस्तारै हाइज्याक हुँदैछ होइन डाक्टर साहब? त्यसो भए जेनजीका मागहरू हाइज्याक हुँदैछन्, अब फेरि चुनाव हुँदैछ, त्यही चुनाव हुँदैछ जहाँ प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक हुँदैछन्, फेरि तिनै मान्छेहरू आउँदैछन्।
बिस्तारै हाइज्याक हुनु, बस खतम। अनि अब के गर्ने? होइन बस यही हामीले खोज्या, गनाएका
डाक्टर साहब, यो अहिलेको जुन निर्वाचन प्रणाली छ हाम्रो, त्यो निर्वाचन प्रणालीबाट जाँदाखेरि त्यही हो होइन डाक्टर साहब?
त्यही आउने हो, त्यही पैसा
कुनै नयाँपन आउन सक्छ डाक्टर साहबलाई लाग्छ यो निर्वाचन प्रणालीबाट जाँदा?
कोही पनि आउँदैन। यसमा जाँदाखेरि अरू त्यही पार्टीहरू, त्यही गनाएका नेताहरू टपमोस्ट तिनवटा नभए पनि उनीहरूलाई गर्दन त आउँछ नि, गर्दन यहाँसम्म त आउँछन्, भनेदेखि हामी के यो यत्रो रेभोल्युसन युवाहरूले जुन गरे कि त्यसलाई चाहिँ यसरी हाइज्याक हुन दिने, हामी जनताले पनि दिने, मिडियाले पनि त्यो दिने। त्यो मिडियाले पनि बोल्दाखेरि बोलिदिनु पऱ्यो। किन सुशीला कार्की बोल्दिनँ कि चाहिँ यो निर्वाचन 31 गते निर्वाचन त्यो कार्यकारीको लागि हो, नम्बर 1 त्यो हो। युवाहरूले चाहिँ कार्यकारीको बनेका छन् भने मतलब इलेक्सनमा जाने भए त्यो प्राथमिकता त्यसमा हुन्छ। संसदको हामी बोलेको छैन त्यहाँ त, संसद त गयो, अब संसद सानो बन्छ पछि नयाँ अन्तरिम संविधान अनुसार।
त्यसै अब हुने निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि हुनुपर्छ। डाक्टर साहब यही हो होइन, जेनजीको मागको सार भनेको अबको निर्वाचन त्यो हुँदै छैन क्या, त्यसको लागि तोकिएको होइन यो निर्वाचन।
एब्सोल्युटली। अनिखेरि होइन, अब तपाईँहरूले यसमा हेर्नुहोस्, यी जो यो गनाएका कुहिएका मान्छेहरू छन्, जो उसैमा हुर्केका पालिएका र भ्रष्ट टन्न मोटाएका, तिनले त त्यही त भन्छन् नि। त हामी तपाईँ त्यसमा लाग्नु भएन नि त। हामीले त नयाँ नेपालको युग परिवर्तन गर्ने रेभोल्युसन पछि त हामीले त्यता पनि जानु परेन। तपाईँ हामीले पनि त्यहाँको भाषा बोल्न भएन। तिनलाई ओहो उनले त यसो भनेको छ, हामीले किन यसो गर्ने, त्यसरी बोलिदिन थाल्नु भयो भनेदेखि त अनि भोलि चाहिँ नि जनतामा भ्रम फैलिँदैन। यो के पहिले त बुझौँ चाहिँ नि, हामीले यो यस्तो देखियो कस्ता भ्रष्टाचारी रहेछन्, कस्तो यत्रो मिडिया एक क्षणमा बन्द गर्न सक्ने कस्तो अत्याचारी रहेछन् भन्नुहोस् त। त्यसलाई पनि हामी फ्याँक्न खोजेको। अब यिनको लागि निर्वाचनमा गयो भने त खत्तम भएन। कस्तो यो विचार भयो, के भयो? तर पौडेलको रामचन्द्रमा त्यही उद्देश्य छ। हेर्नुहोस्, सुशीला कार्कीले पनि कहीँ बोल्दिनन् कि नेक्स्ट इलेक्सन चाहिँ नि कार्यकारी राई भनेर हामीले पहिले प्रशंसा गऱ्यौँ, तपाईँले ठुलो आँट गर्नुभयो, यो तपाईँले बोकिदिनु भयो, यत्रो यति गाह्रो समस्या। तर हेर्दाखेरि उनको त्यो बिस्तारै बिस्तारै यिनलाई त नि गोलमटोल गर्दै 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 यिनलाई त पोको पो पार्ने फ्याँक्ने जस्तो देखियो। अब त्यसरी म चाहिँ अहिले युवाहरूलाई अगाडि बढ्नु, युवाहरू सतर्क हुनु पर्यो। यिनको एजेन्डा खत्तम हुँदैछ। क्याबिनेटमा यिनको कमसेकम 11 जना हो भने 3 देखि 4 जना यिनकै हुनुपर्छ। यिनलाई उनले चाहिँ पोर्टफोलियो नभएको मन्त्री बनाए पनि हुन्छ। र चाहिँ यता पनि आर्मीको पनि, आर्मीले यत्रो साथ दिएको हुनाले उनको पनि रिप्रेजेन्टेटिभ, आर्मी भन्दिनँ, उनले पत्याएको एक दुईजना मान्छे राख्नुपर्छ ताकि कमसेकम युवाहरूलाई बल पुग्छ। अहिले युवाहरूलाई यत्रो आन्दोलनमा कसले साथ दियो? आर्मीले साथ दियो। त्यो आर्मी जो गनाएका नेताहरूलाई दिएन, यिनलाई साथ दियो। त्यो साथ रहनु पर्यो क्याबिनेटदेखिमा राज्य अहिले चलाउनलाई पनि त्यो चाहियो। त्यो
अहिले आर्मीले साथ युवालाई दियो होइन डाक्टर साहब, नेताहरूलाई दिएन, पुराना नेताहरूलाई साथ दिएन, नदिएको देखियो।
आप्सु दियो नि। देख होइन कति ठुलो काम गर्यो आर्मीले। आर्मीले नर्मली त त्यो गनाएको सरकार भन्नु मान्नुपर्छ, मान्यो उसले। जब रामचन्द्र पौडेलले अब शान्ति सुरक्षा गर भने निस्के त उनले पनि त देखे नि, उनको पनि आँखा अहिले आँखा उनी अन्धा छैन। यत्रो भ्रष्टाचार हामीले यिनले समर्थन दिएर उनको अर्डर हामी मान्थ्यौँ, सल्युट गर्थ्यौँ, त यिनी त कस्ता कस्ता लुच्चा भ्रष्टाचारी मुलुक डुबाएको रहेछन्। र आर्मीको काम के? मुलुक बचाउने। आर्मीको काम राष्ट्र बचाउने, आर्मीको काम जनता बचाउने, चाहे विदेश बाहिरी आक्रमण होस् या भित्र भित्र भने त बाढी पिँढी अर्थक्वेक यो कोरोनासम्म पनि आर्मीले बचायो। भनेदेखि आर्मीले राष्ट्र बचाउने काम हो। त आर्मीले पनि बुझ्यो होला नि, यस्ता भ्रष्टहरूलाई त गर्दाखेरि त मुलुक त डुब्दैछ, अनि मुलुक डुब्यो भने आर्मी कहाँ रहन्छ? विदेशीको हातमा जान्छ हामीहरू त। भनेदेखि आर्मीले बुझेन होला। अहिले आर्मी र युवाहरूले साथ दिएको छ। अब त्यो साथ कायम राख्नुको लागि राज्य सञ्चालनको ठाउँमा पनि युवा पनि चाहियो। यिनी पनि युवाहरूले त्यहाँ कति नै मन्त्रालय चलाउँछ भने होइन, त त्यहाँ बसेर यो हाम्रो एजेन्डा होइन। उनले अहिले मात्रै पनि त्यहाँ भएपछि सुशीला कार्कीले त्यो मन्त्रीमण्डलमा बोल्दाखेरि चाहिँ होइन सुशीलाजी इलेक्सन भन्नुभएको छ, हाम्रो एजेन्डा कार्यकारी हो, त्यो बोल्नुहोस् तपाईँ भन्न पाउँथे। अब अनफर्चुनेटली बनाए यिनलाई त गोल मटोल यताउति गरेर हाइज्याक बिस्तारै हुँदै बिचरा युवाहरूलाई त पोका पारेर फ्याँकिसके। अब युवाहरूले कति गर्न सक्छन्, एक हदसम्म जान सक्छन्। उनले हाम्रो लागि जनताको लागि यति ठुलो काम गरिदिए, तर अब हामी जनताले उनीहरूलाई साथ दिएनौँ।
डाक्टर साहब यसो गऱ्यो भने त अब यो आन्दोलनको म्यान्डेट अनुसार नयाँ पार्टी खुल्ला अथवा पुराना पार्टीलाई हराउन मिल्ने त ठाउँ छ नि त, यिनीहरू नै आउँछन् भनेर कसरी पूर्व ग्यारेन्टी गर्न सकिन्छ र डाक्टर साहब?
त्यो 100%
नयाँ पार्टी आउला, बालेनले पार्टी खोल्लान्, रासोपा ठुलो बनेर आउला, उनीहरू ठुलो पार्टी बन्लान्, बहुमत ल्याउलान्, उनीहरूले दुई तिहाई ल्याउलान्।
होइन आउला। सुन्नुहोस् न, सुन्नुहोस् होइन शक्तिजी, शिवजी,
मतबाट परिवर्तन गरौँ डाक्टर साहब, वैधानिक विधिबाट परिवर्तन गरौँ, संविधान संशोधन गरौँ, अर्को चुनाव प्रत्यक्ष कार्यकारी गरौँला नि डाक्टर साहब, हुन्न र?
शिवजी, शिवजी, तपाईँ त्यस्तो बालक हुनुहुन्छ र तपाईँ नेपालको यतिसम्म अनुभव भएका मान्छे, तपाईँ पत्याउनुहुन्छ कि आज इलेक्सनमा यही संसदीय चुनावमा गयो भनेदेखि यत्रो पैसा भएका, यत्रो अर्गनाइजेसन भएका, यत्रो गुन्डाहरू पालेका यिनीहरूले चाहिँ नि बहुमत नल्याउनु, यिनीहरूको समूह नल्याउन। अनि बालनले रविले लास्ट टाइम गरायो, उसको नयाँ थियो, नयाँ कन्सेप्ट थियो, हामी सबैले भोट दियौँ, 21वटा ल्यायो। ओके, त्यत्रो उसमा त्यत्रो हाईमा 21वटा ल्यायो, त अब त्यो पनि गयो। ओके, बालन ल्याउला, उसको पनि हाई हाई छ, ल्याउला कति 10 15 20वटा। तर यिनको अर्गनाइजेसन छ देशव्यापी, वर्षौँदेखिको अर्गनाइजेसन, पैसा देखिहाल्नु प्रचुर प्रचुर पैसा छ, गुन्डा कति पालेको। इलेक्सनमा त इन्डियातिरबाट लठेतहरू ल्याउँछन् बुथ क्याप्चर गर्नलाई, गोली चल्छ भनेदेखि। अनि त्यसमा चाहिँ तपाईँ अहिले यति चाहिँ त निरीह प्राणी भएर बस्नुहुन्छ, यति तपाईँ सिम्पल हुनुहुन्छ, नाइभ हुनुहुन्छ कि चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ कि नि नयाँ आउलान् यिनीहरूलाई हराउलान् सबैलाई। Is it possible? हो, यो विद्रोहले खतम गर्यो यिनीहरूलाई, रेभोल्युसनले खतम पार्यो। तर रेभोल्युसनबाट भएको कुरा यही लुकुवा बाटोबाट फेरि संसदीय चुनाव गरेर फेरि त्यही मान्छेहरू स्वाट्टभित्र पस्यो भने त खत्तम भयो,
सम्भव छैन होइन डाक्टर साहब? यदि अहिलेकै संविधान बमोजिमको निर्वाचन गर्ने हो भने अब नयाँ आउलान्, जित्लान्, दुई तिहाई ल्याउलान्, संविधान संशोधन गर्लान्, विकास गर्लान्, समृद्धि गर्लान्, सुशासन गर्लान् भन्ने यसो सम्झिनलाई रमाइलो त छ, तर व्यवहारिक रूपमा सम्भव छैन यो कुरा।
not possible. सानो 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 पकेट धरा हो, हेर्नुहोस् असम्भव छ। धरानतिरबाट अब हर्क साम्पाङले केही भोट ल्याउला, यतापट्टि बालन शाहले अलिकति ल्याउला, रविले त्यत्रो हाइवाईमा त जम्मा 21वटामा ल्याएको छ, राप्रपा देखिहाल्नु जम्मा 15मा खुम्चेको छ। भनेदेखि त्यो कङ्क्रिट त्यसलाई क्याप्चर गर्ने, पार्लियामेन्टले क्याप्चर गर्ने खालको त असम्भव छ। युवाहरूले के कस्तो गर्न सक्दैन नि। त्यसले अब अहिले म भन्छु, हामीले युवाहरूको यो रेभोल्युसनलाई हामीले साथ दिएनौँ। हामी यस्तै यो अहिलेको यो हाइज्याक गर्न खोजेको जुन म प्रत्यक्ष दृश्य देखिसकेँ, मैले धेरै रेभोल्युसन हेरिसकेँ, धेरै आन्दोलन हेरिसकेँ र हरेकचोटि कसरी बिग्रिन्छ भनेको मलाई राम्रो थाहा छ। Old wine in a new bottle, जहिले पनि त्यही भएको छ। कम्प्रोमाइजमा यसपालि युवाहरूले कम्प्रोमाइज गर्न दिएन, तर के गर्ने अब जहाँबाट शपथ खाए त्यहाँबाट सुरु भइसक्यो। कहाँ यो त संसदीय व्यवस्था गरेको, यो त संविधान टेकेर गरे, सुशीला कार्की संविधान हिसाबले चले, कुन संविधान? त्यही संविधान फ्याँकेको छ यहाँ अहिले। भन्दाखेरि कसैले पनि अन्तरिम संविधानको कुरा गर्दैन, न रामचन्द्र पौडेलको कुरा, उसले त सबैले दललाई फकाइसके। होइन, हाम्रै त हो नि, खुसुको भनिन्छ हाम्रै त हो नि, यिनीहरू त फ्याँकिहाल्छ। हाम्रो संविधान मै हो यहाँ गर्ने, संविधान हामी टेकेर भनिसकेँ मैले, हामीले संसद मात्रै भङ्ग, अर्थ भङ्ग छैन हामीले। तर रामचन्द्र रवैया देखिसक्यो, पहिले जहिले हामी भने वेल डन भन्दाखेरि त अब हेर्दाखेरि त खतम पार्न आँटिने। सुशीला कार्की पनि वेल डन भने मैले, काँधमा लिऊ तिमीले यत्रो जिम्मा, तर अहिले हेर्दाखेरि त कतै पनि त्यो युवाहरूको चाहिँ नि ऊ अनुसार चलेकै छैन, काम छैन, आफ्नै चलेको छैन। भन्दाखेरि भने ओ जेनजीले दिएको चाहिँ नि निर्देश अनुसार हामी चल्ने, खोइ त यो एक वाक्य छैन त्यहाँ त। सुशीला कार्कीको पहिलो उसमा चाहिँ नि हामी भ्रष्टाचारीहरूलाई इमिडिएटली गर्छौँ भने, जस्तै अहिले म ओम प्रकाश अर्यालको भने नि, उनले गृहमन्त्रीले भन्नु पर्थ्यो, सुशीला कार्की आज मन्त्री प्रधानमन्त्री भन्नु पर्थ्यो, that was the main agenda. Next कार्यकारी निर्वाचन हुन्छ भनेर कोही बोलेको छैन कसैले। अब यो मन्त्रीहरूले पनि, अर्याल भनौँ, कुलमान भनौँ, कसैले पनि अहिलेसम्म चुनाव त हामी चुनाव गराउने हो भनेको छैन, तर कुन चुनाव भने कसैले, कसैले भने कार्यकारी भनेर कोही भनेका छैन। किन त भन्दाखेरि यहाँ सबै ग्याङअप हुँदैछ, सबै युवाहरूको यो हाइज्याक, युवाहरूले मात्रै नेपाल राष्ट्र नै हाइज्याक गर्न खोज्छ यिनीहरू त। यत्रो रेभोल्युसनमा अब पनि केही भएन भनेदेखि नेपाल गयो भयो।
डाक्टर साहब, पुराना पार्टीहरू पनि नसुध्रिएर आउँछन् कि हिजोका गल्ती कमजोरीहरू स्वीकारेर आत्मसमीक्षा गर्दै पुराना बुढा नेताहरू फालेर नयाँ फ्रेस मान्छेहरू अगाडि बढेर देशव्यापी नेटवर्क छ उनीहरूले यसलाई चाहिँ आत्मसात गरेर जनताको एजेन्डा लिएर आउँछन् कि त्यो कतै अलिअलि सम्भावना बाँकी छ र डाक्टर साहब?
मैले त बताउँ, म त बताउँछु, सुन
तपाईँलाई लाग्छ डाक्टर साहब त्यो कुरा?
शिवसजी, तपाईँ ज्यादै दैवी कुरा गर्नुभयो। तपाईँ के, तपाईँ यति असल पनि रहेछ, तपाईँ यति पनि खराब पनि, तपाईँ जे सबैले राम्रो बनाएर हेर्नुहोस् त, घाटमा लगेर हिरिक्क प्राण जाने बेलाको बिरामी प्राय गरेर फर्केर मैले देखाएको छैन। घाटा पुऱ्याएर फर्केर बिरामी त मैले देखाएको छु। घाटमा हिरिक्क त्यो अर्ध जलमा हारिसकेपछि त्यो हिरिक्क हिरिक गरेर त्यस्तो बिरामी फर्केर मैले देखाएको छैन। यो पार्टीहरूलाई 36 सालमा सुध्रिने मौका दियौँ, 46 सालमा सुध्रिने भन्यौँ, बैसरीमा चाहिँ नै प्रतिज्ञा गरे, हातेमालो गरे, हामी अब भ्रष्टाचार गर्दैनौँ, हामी एकदम सुध्रिन्छौँ भनेर त्यो प्रदर्शनी उसमा चाहिँ भने होइन, हातमा मिलाएर बनायो कि होइन, हरेकले गरे त गयो।
सधैँ सुध्रिन्छौँ त भने छन्, सुध्रेका छैनन्।
अनि त्यो 20 वर्ष अगाडि, 20 वर्ष अगाडि सुध्रिन्छ भनेका थिए, अहिले सुध्रे देखिहाल्नुभयो। कता पैसा हो, पैसाको पोकोमा सुध्रिया रहेछन्, भ्रष्टाचारमा एकदमै सुध्रिएका रहेछन्, आफू चाहिँ त्यो टन्न मोटाएर सुध्रिएका रहेछन्, परिवारलाई त सात पुस्ता पुग्ने पैसा कमाएका रहेछन्, घरको चाहिँ कहाँ कहाँबाट पैसा निकालेर देखिहाल्नु, अब त प्रश्न देखियो भनेदेखि सुध्रि तपाईँ अझ पनि तपाईँ भित्र मनमा चाहिँ अझ पनि यिनीहरूले सुध्रिन्छ जस्तो लागेको कुहिसकेको त्यो स्याउ त्यो चाहिँ भगवान्ले तथास्तु नभनेको हुँदैन। र भगवान्ले अहिले तथास्तु दिनुभएको छ कसलाई? युवाहरूलाई दिनुभएको छ अहिले भगवान्।
होइन, उनीहरू त हामी फेरि उठ्नेछौँ भनेर लागिसक्यो त बोर्ड टाँसेर लागेको छ। काङ्ग्रेस एमाले हेर्नुहोस् न, गगन थापाले केही गर्न सक्दैन डाक्टर साहब काङ्ग्रेसमा।
त्यही त त्यसमा र तपाईँलाई गन्ध आएन, यी जो कुहिएका स्याउहरू, कुहिएका यी सिनोहरू उठ्न खाँदाखेरि कि त्यहाँ जानवर आएको छ त, गन्ध आएको सिनो आएको छ कि जानवर नै उठेर आएको छन्, जिम्दो भएर आएका छन्? त्यो त गनाउने सिनो पो उठेर आइरहेको छ नि त। त्यसलाई उठाउँदाखेरि हामीलाई फाइदा होला। यो सिनो भएर हाम्रो नेपाल खत्तम गरेका यिनीहरू फेरि उठेर आयो भनेदेखि त नेपाललाई फाइदा होला, गन्धपुरी हुँदैन। भन्नुहोस् मलाई, आज यत्रो भ्रष्टाचारी देखिसक्यो हामी सबैले आँखामा देखि, त्यही पनि हाम्रो मिडिया पनि हाम्रो जनता पनि कस्तो चाहिँ यो भुल भुलैयामा परेको, भुल भुलैयामा परिरहेको छ। यत्रो युवाको शक्तिलाई चाहिँ हामी चाहिँ चुनावी सरकार भनेर हामी यति हेला गरेर हेपेर कुरा गरिसक्यौँ। त्यो कसले गराएको छ? यो पार्टीहरूले। ए यो त चुनावी सरकार, अनि हामी चाहिँ पत्यायौँ चुनावी सरकार होइन, रेभोल्युसन आएको यो युग परिवर्तन गर्ने यो सरकार बनेको छ। यसले दिशा दिन्छ हामीलाई, किन युवाहरूले दिशा दिए र युवाहरूको दिशा प्रष्ट रूपमा चाहिँ नि नेपालले सुध्रिने दिएको छ। अब त्यसलाई हाइज्याक हुँदैछ, म के भनौँ?
हाइज्याक हुँदै गरेको दृश्य डाक्टर साहब देख्दै हुनुहुन्छ होइन डाक्टर साहब?
तपाईँ देखिएन, तपाईँ त अहिले भर्खर भन्नुभयो नि, तपाईँले भन्नुभयो नि संविधान टेकेर गरेको छ, कसरी हुन्छ भनौँ
संविधान टेकेको छ, निर्वाचन बनेको छ, पुराना दल बाहिर आउन थालिसके, हामी फेरि उठ्छौँ भनेर बढार्न थालिसके। अब युवाहरू रणबुल्लमा छन्, सुशीला कार्की चुनाव भन्दै गइसकिन्, कुन चुनाव थाहा छैन, प्रतिनिधि सभाको चुनाव हो, समानुपातिक हो, प्रत्यक्ष हो, फेरि अस्थिर संसद बन्ने हो, यसको नियति 1.5 वर्षमा फेरि विघटन गर्ने हो, कुनै पनि टिकेन नि डाक्टर साहब।
बस। त्यसैले म फेरि आह्वान गर्छु युवाहरूलाई, तिमीहरू यो नभटाने चाहिँ ओहो हामीले ठुलो काम गऱ्यौँ, हामीले रेभोल्युसन गऱ्यौँ, परिवर्तन गऱ्यौँ, सबैतिर एकदम परिवर्तन आयो भने चुप्प लाएर बस्ने बेला छैन। तिमीहरूको सङ्गठन जहाँको त्यहाँ राख, आफूमा झगडा नगर, यसलाई चाहिँ नि बलियो गर न। तिमीहरू यसमै जेही यिनीहरूले तिमीलाई त्यही चाहिँ नि चिहानमा हाल्छन्। Don't forget this. यिनीहरूको त रवैया त इँटा भट्टामा त पोल्ने व्यक्तिहरू, यिनीहरूले तिमीहरूलाई पनि त्यही चिहानमा हाल्छन्। त्यो उनीहरू पर्खेर मात्रै बसेका छन्। हर्क सम्बाङलाई हाल्न खोजे, सकेसम्म प्रयास गरे, बाल्न हाल्न खोजे सकेनन्, तर रविले त हाले नि, त्यो त्यसले हमारले हाल्न सकेनन्। त तिमीहरूलाई यति तिमीहरू चाहिँ परिपक्व छैनौ कि तिमीहरूलाई अहिले नै अट्याक भइसक्यो, कहिले चाहिँ वैचारिक तौरबाट, कोही संवैधानिक तौरबाट, कोही चाहिँ ए यिनले गर्ने हामीलाई देखाउने भनेर आइसक्यो। तिमीहरूले बलियो भएर बस्नुपर्छ। तिमीहरूको क्याबिनेटमा चाहिँ नि सबभन्दा ठुलो कुरो क्याबिनेटमा तिमीहरूको जेनजीकै 11 जनामा 3 देखि 4 तिमीहरूकै मान्छे हुनुपर्छ। तिमीहरू मन्त्रालय चलाउनु जान्दैनौ भनेदेखि पोर्टफोलियो विथआउट पोर्टफोलियो देऊ त जान पर्छ, किन त्यहीँबाट अब गडबडी सुरु हुन्छ। मैले देखिसकेँ कुनै मन्त्री पनि अहिले भन्दैन चाहिँ नि चुनाव चाहिँ नि उसो कार्यकाललाई भन्छ, कोही बोलेको छैन, प्रधानमन्त्री लगायत कोही पनि भ्रष्टाचारको चाहिँ फाइल खोज्छु भने त्यो पनि कोही पनि भन्दैन। खालि यो आन्दोलनको चाहिँ नि हामी छानबिन गराउँछन्, त्यो त सबैले गर्नुपर्छ नि। त त्यो भ्रष्टाचार जुन मुद्दा मेन थियो, यत्रो सम्पत्ति जुन निस्किएको छ त्यसको चाहिँ कुरै छैन, कस्तो खर्च कुरा। अनि के चाहिँ त्यो युवाहरू त्यो क्याबिनेटमा फेरि म भन्छु आर्मीको तर्फबाट दुईवटा व्यक्ति आर्मीवाला होइनन्, त उनले चाहिँ नि विश्वास गर्ने राखेर ती आर्मीकाले यी युवाहरूले टेवा दिएर चाहिँ जानुपर्छ, नत्र भने यी जो आउँछन् मन्त्रीहरू त्यहाँ खप्पिस छन्, यी सबै म्याक्सिमम् पहिले प्रशासनमा गरिसकेका छन्। र यिनलाई पनि के छ भने युवाहरूले यस्तो होला है मेरो विचारमा, यो युवाहरूले गर्न सक्छन्, आगे यिनीहरू फ्याँकिन्छन्, चुनावमा जान्छन्, संसद हुन्छ, आगे यही आउँछन्, हामीले चाहिँ यिनलाई यिनको साथमा रहनुपर्छ, हामी यिनीलाई नै खुसी पार्नुपर्छ, न कि युवाहरूलाई, किन युवाहरूले हामीलाई केही पनि दिन सक्दैन। यो चाहिँ यो किसिमको कुरा यहाँ डेफिनेटली यिनको मनमा पर्छ। त्यसैले अब जो मन्त्री बन्दैछन् अनुभवी होलान्, राम्रा होलान्, यिनीहरू चाहिँ भ्रष्टाचारी नहोलान्, तर भित्र मनमा चाहिँ नि चुनावमा गयौँ, यिनको त त्यो जितेर आउने ऊ त छैन, यिनी नै जित्छन्, जितेपछि सरकार यिनकै बन्छ, हामीले आफ्नो सुरक्षित गरौँ ठाउँ भने त्यो नपरी छाड्दै छाड्दैन। त्यसैले युवाहरूलाई भन्छु, यो क्याबिनेट यति पनि तिमीहरूको एजेन्डाबाट यताउति गऱ्यो भनेदेखि ती तिमीहरू तत्काल रोक्न सक्नुपर्छ। त्यसो भए तिमीहरू त्यहाँ बस्नुपर्छ। यो होइन कि हामी बस्दैनौँ भन्नु हुँदैन, तर तिम्रो मेन नेतृत्व जानु हुँदैन। त्यो भयो भने फेरि तिम्रो बाहिरबाट तिम्रो कन्ट्रोल गर्न सक्दैनौ। तर तिम्रो सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्कबाट कमसेकम यति मोनिटर गर्नुको लागि पठाएको चाहिँ यिनीहरूले यत्रो रेभोल्युसनको चाहिँ नि एजेन्डालाई ओझेलमा पारिसके, ओझेलमा पार्न गइसके यिनीहरूले, त्यसले अब त्यो पार्न दिनु भएन।
डाक्टर साहब, अब यो समग्र मुभमेन्ट जसरी उठ्यो, एउटा महत्त्वपूर्ण पात्रको बारेमा हामी कुराकानी गर्नैपर्छ, बालेन शाह, उनको रोललाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? डाक्टर साहब, जस्तो उनले फेसबुक स्टाटसहरू जसरी लेखे होइन, आन्दोलन सुरुवात हुँदै गर्दा पनि उनले समर्थन जनाए, ऐक्यबद्धता जनाए, त्यसले पनि धेरै मान्छेहरू सडकमा आउनलाई काम गर्यो होला। र समग्रमा उनी जसरी प्रस्तुत भइराखेका छन् कि धेरै मान्छेले त बालेन शाह नै प्रधानमन्त्री बन्छन् भन्ने कुरा पनि गरिराखेका थिएन होइन। जेनजीले पनि बालेन शाहलाई स्वीकारेको जस्तो देखिन्थ्यो, तर फेरि बालेन शाहले नै सुशीला कार्कीलाई समर्थन गरे।
बालेन शाहको रणनीति चाहिँ के छ डाक्टर साहब? यसमा बालेन शाहको भूमिका, उनको स्पेस हामीले कहाँनिर विश्लेषण गर्ने हो डाक्टर साहब? यो मुभमेन्टमा बालेन शाहलाई कहाँ राखेर हेर्नुपर्छ?
यसलाई खुब तपाईँले क्वेसन गर्नुभयो, यसलाई राम्रोसँग विश्लेषण गर्नुपर्छ।
हजुर
मैले बालनलाई चिने पनि छैन, कहिले भेटे पनि छैन, कुरा पनि गरेको छैन।
हजुर।
तर उनको जुन बाहिरबाट आएको दृश्य हेर्दाखेरि, उनले बोलेको कुरा हेर्दाखेरि, सबै हेर्दाखेरि म के देख्छु भने उनले यो आन्दोलनलाई राम्रो समर्थन दिएका हुन्। आखिर उनी पनि युवा नै हुन्, जेनजीको अन्तर्गत नपरे पनि युवा त युवा नै हुन्। उनलाई डेफिनेटली प्रधानमन्त्रीको पनि उनलाई अफर गएको छ, डेफिनेटली उनले मानेनन्। सायद उनले के विचार गरे भन्दा भर्खर त म मेयरमा त मलाई यस्तो प्रब्लम परिरहेको छ भने झन् प्रधानमन्त्री भन्नु गयो भने त मेयरमा त मलाई सबै पार्टीमा माथि खनिए। आखिर नेपालमा पार्टी त खत्तम भएको छैन, सबै पार्टी आखिर बालमाथि खन्नेकै हुन्, खत्तम पार्न गएकै हुन्। एउटा जाबो न्यु रोडको पेभमेन्ट त्यो फुटपाथ बनाउँदाखेरि त त्यसरी खनिएका थिए ऊमाथि भनेदेखि अब म प्रधानमन्त्री हुनु गयो भने असफलता तुरुन्तै गराइहाल्छ यिनीहरूले भनेर बालले त्यो पनि सोच्यो, आखिर बुद्धि त छ नि, त्यो हो। तर अर्कोतिरबाट हेऱ्यो भनेदेखि बालले टोटल समर्थन दियो। तर मेरो भनाइ चाहिँ के थियो भने मेबी बालनले मन्त्रीमण्डलमै आउनुपर्छ, किन कमले उनले पनि त्यो आन्दोलनको त्यो एजेन्डालाई यताउति हुन दिने थियो। तर यहाँ त्यो भएन, बालन आएन, ठिकै छ, म मान्दछु। उसलाई पनि यसो लाग्यो होला, म त्यहाँ गएर बस्दाखेरि चाहिँ नि मेबी फेरि यता मेयरको पनि पोस्ट छ खतम, जस्तो सन्दीप रुइतले मेरो बिरामी छोड्न सकिनँ भने उसले पनि त्यो भन्यो होला।
ओ ओ ओ
तर बालनले राम्रो समर्थन दिएको छ र बालनको रवैया यसपालि ठिक छ। तर बालनको उद्देश्य I hope पवित्र छ। उसले पनि पछि गएर होइन युवाहरू हुन्, समर्थन दिए जस्तो गरौँ, अघि पछि यिनीहरू नै आउनुहुन्, यिनीहरूलाई खुसी पार्नुपर्छ मैले, त्यो म बरु भने उनलाई समर्थन दिए जस्तो गरौँ, यतापट्टि त यिनलाई पनि कमसेकम नि म मन्त्रीमण्डलमा गएर यिनको विरोधमा गएर उनको फाइलहरू खोल्न पनि चाहिँ मैले नगर्नु पर्छ। त्यो कतै त्यस्तो सोच त होइन, यो चाहिँ हामीले सोच्नु पनि त्यो नहोला, पक्कै नहोला,
होइन, बालेन त एउटा महत्त्वपूर्ण पार्ट भयो नि त यो मुभमेन्टको।
डेफिनेट
उनले नै प्रश्रय गरिराखे, तर कहिले पनि फ्रन्टमा आएनन् क्या डाक्टर साहब।
न होइन, त्यो होइन, त्यो होइन।
खालि फेसबुक स्ट्याटस लेख्ने, अब यसो गर र उसो गर भनेर निर्देशन दिने, बाहिर नआउने।
अब यस्तै सुन्नुहोस् न, त्यसो पनि नभन्नु
उनका सल्लाहकारलाई गृहमन्त्री बनायो नि त डाक्टर साहब।
तपाईँले सुन्नुहोस् न,
ओम प्रकाश भनेको बालेनको सल्लाहकार, कानुनी सल्लाहकार।
सुन्नुहोस् सुब्बाजी, तपाईँ भन्नुभयो बालनले सबै मुभमेन्ट चलाए जस्तो अहिले कुरा गर्नु, त्यो होइन। यी युवाहरूले 97 इकाइ देशलाई बनाइकन कहिलेदेखि उनीहरूले आफ्नो चाहिँ भित्रबाट त्यो सङ्गठित गरेर नेपालमा यस्तो भए कति विचार पुऱ्याए। म सुन्छु उनीहरूको माथिल्लो तहको केन्द्र त 3000को छन् युवाहरू, 3000 भने त्यो सबैको विचार लिएर गरेका छन्। भने यो बालनले यिनीहरूकोमा चाहिँ नि यिनीहरूलाई चाहिँ नि यिनीहरूको बालनको तर्फ यिनीहरू बनाए होइन, यिनीहरूले विशुद्ध यो जेनजीको चाहिँ नि को समूह भने को हाम्रो नेपालकै के भने तिनीहरूले गर्नु।
सुदन गुरुङ भन्ने एकजना छन्, लगायत अरू
सुन, यिनीहरूलाई चाहिँ नि हामी तल नगिराउँ, यिनीहरूले नै गरेको, त्यसो बालनले समर्थन दियो, एज अ युवा उसले पनि समर्थन दियो, त्यो राम्रो।
बालेनको पार्ट यति मात्रै हेरौँ, बालेनले समर्थन गरे यो मुभमेन्टलाई भनेर हेरौँ।
र त्यो अस्तिको त्यो उसमा पनि म सुन्छु, म त्यहाँ गएको थिएँ नि मण्डलामा, अब मान्छेले भन्थे ऊ त्यो बालनको समूह त्यो हो, त्यो एमाले माओवादीको समूह त्यो मलाई भन्थे कि चिन्ने मान्छेले, मलाई त थाहा थिएन। त बालनले राम्रो त्यो पानी सानी वितरण गर्ने, त्यो माइकिङ साइकिङको सब बन्दोबस्त, त्यो पनि त्यो साउन्ड सिस्टम सबै बालनले मिलाइदिए भन्थे, त्यहाँ मान्छेले भन्थे। मैले माने बालनले ठुलो समर्थन दिएको हो र उसले प्रधानमन्त्री नहुनु खोजे पनि मैले बुझ्छु, त्यो पनि उनले परिपक्वतै जनाएको, त्यो ठिक छ। तर उनले पनि आखिरमा उनलाई जति दुःख पाएको छ आज मेयर उनलाई थाहा छ, उनलाई थाहा छ कि यो फेरि यो यिनीहरू आयो भनेदेखि त उनलाई नै खतम पार्छन्। त उनले पनि अहिले युवाहरूलाई एकदमै जति साथ दिए दिए, अब उनले युवाहरूलाई बुद्धि पनि दिने, टेवा पनि दिने र यिनीहरूको एजेन्डालाई यताउति हुन नदिने काम बालनको छ अहिले। त्यसै बालनले मन्त्रीमण्डलमा नगए पनि उनले क्लोज वाच गरेर युवाहरूसँग एक यो जेनजीसँग मिलेर चाहिँ नि उनको यो जेनजीको स्ट्र्याटेजी, उनको चाहिँ उद्देश्य ओझेलमा पऱ्यो भने त बालन पनि खत्तम भयो, हामी सबै खत्तम भयो। त्यसैले बालनको काम त्यो छ, उनले अहिलेसम्म पुर्याएको एकदम राम्रो छ, युवाहरूलाई मद्दत गरे हो बालन।
डाक्टर साहब, बालेनले चाहिँ पार्टी खोल्दैछन् भन्ने सूचना आएको छ, सायद केही दिनमै पार्टी घोषणा गर्ने हो कि भन्ने तयारी पनि छ। त्यो कदम ठिक छ डाक्टर साहब? बालेन पनि पार्टी खोल्ने अनि आउँदो निर्वाचनमा भाग लिने यो बाटोतिर अगाडि बढ्ने हो भने ठिक छ कि ठिक छैन? अब एकातिर उनी प्रत्यक्ष निर्वाचित कार्यकारी बन्न चाहन्छन् होइन, बालेन शाहभित्र त्यो चिज पनि छ, तर यहाँनिर चाहिँ के होला त डाक्टर साहब?
होइन, अब हेर्नु, मैले सुन्नु, मैले पहिले पहिले सुरुमा यस्तो कुरा उठ्थ्यो, मैले भने पार्टी बनाउने कामै छैन। आखिर रवि लामिछाने त्यत्रो हाई हाई बनाएको पार्टी 21वटा सिट हो, यो पार्लियामेन्टमा यतिवटा सिटमा चाहिँ नि बिलाउँछन् कि यिनीहरू केही गर्न सक्दैन, खालि अलि होहल्ला मचाउन सक्दैन। तर आजको दिनमा त कार्यकारी कुरा आउँछ, कार्यकारीको लागि चाहिँ त बालने पार्टी खोल्छ भने खोलुन् र रेडी भएर बसुन्, किन हाम्रो उद्देश्य कार्यकारीतिर जाने हो, त्यसको मतलब बालने पनि लड्न पाउँछ।
आज कार्यकारीको लागि, प्रेसिडेन्टको लागि, प्राइम मिनिस्टरको लागि उसले लड्न पाउँछ र त्यो भयो भने युवाहरूले उसलाई साथ पनि दिन्छ। उसले चाहिँ युवालाई साथ दियो, युवाले उसलाई साथ दिन्छ र धेरै जनताले बालनलाई साथ दिन्छ। जो पहिले मैले पार्टी खोल्ने कामै छैन, बालनले इन्डिपेन्डेन्टमा बस्छन् कि त्यो पार्लियामेन्ट 400-500कोमा 21वटा सिट त बिलाउँछ। रवि लामिछाने पार्टी त्यही त भयो नि, के पो गर्न सकेर भन्नुहोस् भाइ। मन्त्रीमण्डलमा गयो खुसुको त्यो गठबन्धनको सरकार भएर त त्यो त भएन त। तर हाम्रो जाने त अब आदि उसमा प्रत्यक्षमा हो, प्रत्यक्ष निर्वाचन जाँदाखेरि बालनलाई पार्टी पनि चाहिन्छ, उनी खोल्नु त्यो ठिक गर्छन्, गर्न पनि पर्छ। उनी प्रिपेयर हुन्, संसदीय चुनावलाई होइन, उनी प्रिपेयर हुनुपर्छ। कार्यकारी उनले पनि त्यो दबाब दिनुपर्छ कि यो कार्यकारीको लागि हो, दबाब दिनुपर्छ,
ए त्यसो डाक्टर साहबको प्रश्न कुरा, यदि यही संविधान बमोजिम, यही निर्वाचन प्रणाली बमोजिमको प्रतिनिधि सभाको निर्वाचन हुने हो भने बालेनले पार्टी खोलेर काम छैन, त्यसमा
काम छैन त्यो हुन दिनु हुँदैन बालनले।
सहभागी भएर पनि काम छैन। भनेको बालेनले पार्टी खोलुन् ठिक छ, तर बालेनको सम्पूर्ण मुभमेन्ट अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि हुनु पर्यो।
ठिक छ, कार्यकारी कार्य हुनुपर्छ। र अहिले यिनीहरू संसदतिर गयो भनेदेखि, यही समयतिर गयो भनेदेखि बालनहरूले विरोध भयङ्कर गर्नुपर्छ र त्यस बेला युवाहरूले पनि फेरि ब्याक टु ब्याक अर्को चाहिँ नि विद्रोह गर्नुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने बालेन शाह निर्वाचित हुन सक्ने सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
डेफिनेट म देख्छु अहिले धेरै छन्, हुन त धेरै सम्भावना छ, माने इन्डिपेन्डेन्ट देशले चिनेका व्यक्तिहरू छन् सबै धेरै छन्। म विशुद्ध आगे पार्टीभित्र पनि त कोही कोही त नगनाएका मान्छे पनि छन् त, पटक्कै नगनाएका मान्छे छन् त पार्टीमा। म नाम अहिले गर्दिनँ। माओवादीभित्र माथिल्लो तहको नेता एकजना त गजबको छन्, एमालेभित्र पनि यो झोले नबनेका त कतिजना छन् मलाई थाहा छ, माने कङ्ग्रेस पनि नभए छैन नि, त्यसले छन्। अब बाहिरबाट भन्ने हो भनेदेखि छन् नि। अब हाम्रो चाहिँ हाम्रो त्यो महावीर पुन एक्जाम्पल दिए, सन्दीप रुइले त भन्नुभयो आउनु भनेर, त्यो चाहिँ डाक्टर सुरेन्द्र केसी हुनु न, बालन शाह छैनन्, हर्क साम्पाङ छैनन्, छन् नि त बाबा व्यक्ति, अनुराधा कोइराला छैनन्, फिल्म स्टारहरू छैनन्, हाम्रो खेलाडीहरू छैनन्, युवा हुन्, उनीहरू भ्रष्टाचार लागेको छैनन्, माने वकिलहरू छैनन्, जजहरू छैनन्, छन् नि बाबा। तर यो कुहिएको व्यवस्था, यो संसदीय सिस्टममा, त्यो पार्टी सिस्टममा चाहिँ के पार्टीभित्र डेमोक्रेसी नै थिएन, डिक्टेटरसिप चलेको थियो, उठ्नै नदिने गर्दाखेरि चाहिँ नि हाम्रो पुरा मुलुकै कुहिएर गएको छ। यो संसदीय व्यवस्थाले गरेर हो, त्यही संविधानले संसदीय व्यवस्था पोषण गर्यो, त्यही पोषण संसदीय व्यवस्थाले नेपाललाई त्यही मन्त्रीमण्डल दियो। जाकि हामी के तानाशाह मन्त्रीहरू भन्दाखेरि हामीले केही गर्न सकेनौँ, रिजल्ट के भयो, नेपाल डुब्दै गयो। अनि अनिखेर यो विद्रोहको यो जो आयो, यो भगवान्ले पठाइदिएको थियो, यो चाहिँ यो विद्रोह अब यसलाई ओझेलमा पर्ने हुँदैन।
तर अब हर्क साम्पाङ र बालेन नै अहिले जुधिरहेछन् डाक्टर साहब, अनि डाक्टर साहबले हेर्नु भएको छ कि छैन?
होइन जुधौँ न, उनी जुधौँ न इलेक्सन।
कुरो मिलिरहेको छैन। फेसबुकमा जुवारी छ डाक्टर साहब बालेन र हर्क साम्पाङको अहिले।
यसो नि तपाईँले एउटै जङ्गलमा दुईवटा बाघ हुन्छन्, उति शक्तिशाली हुन्छ भनेदेखि ऊ पनि इन्डिपेन्डेन्ट, उसलाई पनि उसको एम्बिसन छ, ऊ पनि इन्डिपेन्डेन्ट, ऊ पनि एम्बिसन छ। त्यसै मैले भने, पहिले मलाई भन्थे हर्क साम्पाङ र चाहिँ नि बालन शाह मिलेर खोल्ने, अहिले हुँदै हुँदैन, झगडा परिहाल्छ नि। मैले भनेको थिएँ अब यो सिङ्गल पार्टी नबन्दाखेरि झगडा गर्छ हो, इलेक्सन कार्यकारी जाँदाखेरि इलेक्सन झगडा हुन्छ हुन्छ, स्योर हुन्छ, हुन पनि पर्छ। एक हाम्रो एजेन्डा देऊ, स्वाभाविक हो नै।
स्वाभाविक हो होइन डाक्टर साहब? अहिले बालेन र यो जुधे यहाँ भन्यो त्यहाँ भन्यो भनेर भन्न कुनै पनि जरुरी छैन डाक्टर साहब।
के मतलब हाम्रो के आपस छैन, हाम्रो के छ भने नेपाल अगाडि बढ्नु पर्यो। यो यत्रो रेभोल्युसन भएपछि पनि नेपाल अगाडि बढेन, भ्रष्टाचार रहित नेपाल, कार्यकारीको लागि गएर अगाडि बढेन नेपाल भएन भनेदेखि हामी नेपाल अनि कहिले उठ्ने भन्नुहोस् त, नेपाल उठ्ने कहिले भन्नुहोस् त। 80 वर्ष ट्राई गरेको सिस्टमलाई अब उठ्ने कहिले त हामीहरू? अघि 7 सालमा जे कुरा गरिन्थ्यो, नेपाल डुब्यो, नेपाल गएन, आज हामी 75 वर्ष 80 वर्षपछि त्यही कुरा गर्दैछौँ। क्या हो त यो? अनि के सधैँ यही हो?
डाक्टर साहब अब अन्तिममा एउटा सन्दर्भ चाहिँ यही बेलामा आएर सुमना श्रेष्ठले रासोपा पार्टी परित्याग गरिन्, डाक्टर साहबलाई पनि थाहा भयो होला। यतातिर रवि लामिछाने बाहिर निस्केका थिए, फेरि भित्र जानुपर्ने परिस्थिति आयो, अब नयाँ खालको परिस्थिति आयो, युवाहरू बालेनतिर लाग्ने कि कता लाग्ने, नयाँ परिवेश छ। यो रासोपा भन्ने पार्टीमा जे एउटा सङ्कट आयो, पुराना पार्टी त सङ्कटमा गइहाल्यो, यो नयाँ न नयाँ भयो न पुरानो भयो, जुन एउटा रुमलिने अवस्थामा रह्यो, यो कुरालाई चाहिँ डाक्टर साहबले कसरी विश्लेषण गर्नुभएको छ डाक्टर साहब? सुमनाले किन छोडिन् डाक्टर साहब?
मलाई कहिले पनि यस्तो चाहिँ नि आएराम गएराम मलाई मन पर्दैन। यो पार्टी कुनै सुमनाले त्यो राष्ट्र स्वतन्त्र पार्टी किन जोइन गरे? कुनै प्रिन्सिपल, उनको फिलोसफी लिए जहाँ गए हो नि, त्यहाँ गएपछि उनीहरूले त्यसमा लड्नु पर्छ। भित्र रवि लामिछाने टक्कर पऱ्यो, टक्कर लड्नु पर्थ्यो। मुकुल ढकालले लडेको थियो नि, उसलाई पछि निष्कासन पो गरे त। त्यो निष्कासन गर्दाखेरि सुमना श्रेष्ठले किन उनीहरूले सपोर्ट गरेन त? ढकबहादुरले चाहिँ नि उसको कुनै दोष थिएन, निकाल्दाखेरि सुमना श्रेष्ठले किन त्यो कुरा गरेन त? त्यो प्रिन्सिपलमा उनले त निकालियो दुइटाले त, अब निकाल्यो।
उनीहरूलाई त निकालेको, निष्कासन गरेको, सुमना चाहिँ आफै निस्केको।
तर सुमना त्यही त भने कसरी त जब तिमी त्यो पार्टीमा बस्यौ, त्यसको फिलोसफी मानेर त तिमी मुकुल ढकाल निकाल्दाखेरि पनि चुप लाएर बस्यौ, ढक्कमा निकाल तिमी चुप लागेर बस्ने। अहिले चाहिँ अब तिम्रो चाहिँ अब यस्तो देखियो कि अब यो पार्टीमा मेरो भविष्य छैन, म त युवाहरूसँग भर्खर भर्खर उदाउन आँटेको पार्टी छ, त्यहाँ चट्ट मिल्न जाउँ, उनी अब त्यहाँ मलाई भने मलाई पदको आशा छैन, पदको आशा त भने यो के कुरा गरे, नभए किन छोड्थिन्? यो चाहिँ यस्ता प्रिन्सिपल नभएको मान्छेमा कुरै नगर्नुहोस्। यो प्रिन्सिपल नभएको मान्छेहरू, अब त्यो झाँक्री, यो सुमना के हो यो पार्टी आज उसलाई छोड्यो, उसलाई लियो, उसलाई छोड्यो, उसलाई क्या हो यो? कहिले सिनो भन्छ झाँक्रीजी, सिनो भएको नेता भन्छ, कहिले के, यस्ता पनि कहीँ हुन्छ मान्छेहरू। पार्टीमा बसेपछि त्यो प्रिन्सिपलमा त्यहाँभित्र लड्न सक्नुपर्छ। माधव नेपाल झलनाथले गरेन, ओलीसँग लड्नु पर्थ्यो, आज ओलीको दशा पनि हुँदैन थियो, एमालेको दशा पनि हुँदैन थियो, हाम्रो पनि दशा हुँदैन थियो, तर लडेनन्, पुग्छ सकेनन्, निस्के। पार्टीमा त प्रिन्सिपलमा जाइन्छ, उनको फिलोसफीमा जाइन्छ पार्टीमा, अनि त्यो पार्टी त्यसै छोडिँदैन। त्यो गएपछि त्यहाँ गडबडी देख्यो भने त्यहाँ भित्रबाट लड्न सक्नुपर्छ। माओवादीको नारायणकाजी श्रेष्ठलाई कति कुरा चाहिँ प्रचण्डको मन परेको छैन, तर उनी त्यो पार्टीको फिलोसफीमा विश्वास गरेर बसेका व्यक्ति छन्, उनी नोट अफ डिसेन्ट लेख्छन्, झड बाहिर बोल्दा पनि बोल्दैन, त भित्र त गर्छ नि, गरेका छन्।
लडिराखेका छन्। भनेको यस्ता अस्थिर चरित्रका मान्छेहरूलाई चाहिँ स्वार्थी अवसरवादी चरित्र भन्न मिल्यो होइन डाक्टर साहब?
काम न काम एब्सोल्युटली स्वार्थी, अवसरवादी, र उनले चाहिँ जुन पार्टीमा गएका थिए प्रिन्सिपल फिलोसफीको आधारमा गएका रहन्छन्, चट्ट केही फाइदा उठाउनलाई गएका रहेछन्। यस्ता अवसरवादी काम छैन,
ए, एउटा सिद्धान्तमा अडिग भएको मान्छे चाहिँ प्रतिकूलतामा पनि लडेर बस्छ, एउटा मान्यतामा बस्छ, भोलि आफूले भनेको जस्तो बनाउनलाई बस्छ, व्यक्तिसँग असहमति भयो भनेर पार्टी छोडेर हिँड्दैन।
लडेर बस्छ।
तर मान्छे स्वार्थलाई पदलाई खानको लागि गएको हुन्छ, खान नपाउने स्थिति भयो भने अनि एउटा व्यक्तिसँग रिस उठेर हिँड्छ।
भन्नु बताउँ, हेर्नुहोस्,
यही देखियो होइन डाक्टर साहब? सुमनामा पनि त्यो अवसरवादी चरित्र प्रकट भयो।
देखियो नि, स्योर देखियो, स्योर देखियो, यो बोल्ने यस्तो बारेमा कुरै गर्नु हुँदैन। अच्छा अर्को त बताउँ, प्रवृत्ति हो।
अनि यो त प्रवृत्ति भएर कुरा गरेको नि डाक्टर साहब।
हेर्नुहोस्, भट्टराईजीको र गिरिजाको कस्तो टक्कर पऱ्यो। के भट्टराईजीले कहिले पार्टी तोड्नुभयो त? भट्टराईजी र गिरिजाको पनि टक्कर त्यत्रो भयो नि त, तर खोइ त भट्टराईजी र गिरिजा हराएको पनि हो नि त। भन्दाखेरि इलेक्सनमा त्यस्तो भट्टराईजी जस्तो मान्छेलाई गिरिजाले हराइ नै दियो, हराउन लगायो, तैपनि आखिरमा भट्टराईजी पार्टी छोड्नु भएन। त्यो हुन्छ प्रिन्सिपल, त्यो हुन्छ चाहिँ नि आफ्नो अडिग भएर बस्ने। त्यस्तो इक्जाम्पल दिउँ, सूर्यप्रसाद उपाध्याय बिपीसँग त त्यो स्टलवर्ट नेता कङ्ग्रेसको, त पछि बिपीलाई पनि धोका दिएर चाहिँ निस्केर चाहिँ महेन्द्रसँग लाग्यो नि त, एक प्रकारले जासुसी नै गरे नि बिपीको त त्यो सुन्दरी जलमा त। भनेदेखि त्यस्तो मान्छे काम लाग्दैन। हामीलाई चाहिँ चाहिन्छ त्यो पार्टीमा गएपछि म यो हो, त्यो पार्टीले सिद्धान्त टोटल फ्याँक्यो भने भिन्दै कुरा हो। त तिमीलाई त भर्खर त जन्मिएको छ तिम्रो पार्टी, अर्को इलेक्सनमा पुगेको पनि छैनौ भनेदेखि अहिले त्यस्तो हुन हो। रवि लामिछाने गडबडी गरे हो त तिमीले किन समर्थन दियौ त? तिमीले रवि लामिछानेले त्यस्तो हुँदाखेरि तिमीहरू पोखरामा गएर बोल्यो, तिमीहरू रूपन्देहीमा गयो बोल्यो, ढुङ्गामुढा पनि गर्यो, उसलाई निकाल निकाल, त्यो किन गरे त? त्यो सबै गर्नु
भने उनले रवि लामिछानेमाथि नै इङ्कित गरेकी छिन्, गल्तीमाथि गल्ती गर्ने, गल्तीमाथि गल्ती गर्ने, कहिल्यै नस्वीकार्ने, कहिल्यै नसुध्रिने, अनि मलाई हेप्ने, अपमान गर्ने, मिडिया ट्रायल गर्ने, अर्को मान्छे राख्ने, म बस्दिनँ क्विट भनेर निस्किन् क्या डाक्टर साहब।
तर त्यो
तिमीहरू आफै खाओ भने जस्तो पाराले निक्लिन्।
उनले त्यो होइन, उनले चाहिँ नि उनले त्यो आफ्नो एक्सक्युज दिइन्, उनले त्यसो आफूलाई चाहिँ जस्टिफाई गर्न खोजिन्। तर त्यसो थियो भने उनले चाहिँ नि स्ट्यान्ड लिएर, आखिर उनी त मन्त्रीसँग पुगेको मान्छे हुन्, स्ट्यान्ड लिएर मुकुल ढकाल निकाल्न पाइन्न, या त्यो हो भने मुकुल ढकाल चाहिँ हाम्रो पनि निकाल्नुहोस् भने निकालिया भए ठिक थियो। ढक्कुमा निकाल्दाखेरि पनि अह यो गलत भयो, हामी मान्दैनौँ भने उनी भन्न सक्नु पर्थ्यो, त्यो त भनिनन्। अब उनी पनि त्यही हावामा बग्दै गइन्, मन्त्री पनि भइन्, त्यसपछि मन्त्री पनि भइन्, आखिर त्यो कुरा त्यही रहेछ नि।
सांसद भइन्, मन्त्री भइन्, यो सबै त रवि लामिछानेको कारणले भइन् नि होइन डाक्टर साहब?
सबै सबै
यो त स्वतः सिद्ध। तर आज रविलाई नै दोषारोपण गरेर निस्किन्।
किनभने अब रवि लामिछाने अहिले पावर छैन, ऊ त्यहाँनिर बाघ दाँत नङ्ग्रा झिकेको बाघ भइसक्यो रवि लामिछाने त। ओ ए अवश्य दियो, ए अवश्य स्योर त उसले देख्यो अब यसबाट काम छैन, बुढो बाघ भयो, अब नयाँ चाहिँ नि बाघतिर लागौँ भनेर आएको, अरू केही या
ए, त्यसो अर्को ठाउँमा स्पेस देखेर गएको हो डाक्टर साहब त्यसो भए? ए, यता यो नयाँ पार्टी अब जो बन्ला त्यतातिर लाग्नुको लागि छोडेको, त्यो त सङ्केत देखियो नि डाक्टर साहब।
या अब बालनको अब हुनु
अस्ति सुशीला कार्कीको शपथ ग्रहणमा पुगिन् सुमना, अरू कोही गएन, सुमना गइन् कि डाक्टर साहब त्यहाँ सुशीला कार्कीको।
को या अब उनले यतातिर युवाहरूको उसमा चाहिँ नि नेतृत्व दिन पुगेछन् या बालनतर्फ गएर बालनसँग लाग्ने हो, यो मात्रै कुरा हो। यस्ता आयाराम गयाराम चाहिँ कुनै पार्टीले कुनै नेता विश्वास चाहिँ गर्नु हुँदैन, लिन पनि हुँदैन।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद, thank you so much.